शहर सपना। शहर सपना बोकेर आएकी युवतीको संघर्षको एउटा कठोर यथार्थ हो, जसले ग्रामीण क्षेत्रबाट अवसरको खोजीमा शहर छिर्ने धेरैलाई छोएको हुन्छ। शिक्षाको अभाव, आर्थिक असहायता, परिवारको दबाव र समाजको असमान संरचनाले गर्दा धेरै युवती आफ्नो इच्छा विपरीत विभिन्न कठिन परिस्थितिहरूमा फस्ने गर्दछन्। शहरमा आएपछि रोजगारीको खोजी चुनौतीपूर्ण हुन्छ। उच्च योग्यता नभएमा राम्रो रोजगारी पाउन गाह्रो हुन्छ, जसले गर्दा न्यून श्रमिक तलबमा सीमित हुनुपर्छ। कतिपयलाई त काम नपाएपछि ऋणमा डुब्नुपर्ने अवस्था आउँछ, जसले अझ बढी दबाव सिर्जना गर्छ। पुरुष प्रधान समाजमा महिलाका लागि रोजगारीका सीमित अवसरहरू हुन्छन्। कार्यस्थलमा लैङ्गिक विभेद, असुरक्षित वातावरण र न्यून पारिश्रमिकले उनीहरूलाई थप कमजोर बनाउँछ। शहरमा कोही चिने जानेका नभएको र आफन्तबाट टाढा भएको कारण युवतीहरूले मनोवैज्ञानिक तनाव पनि झेल्नुपर्छ। ठगिने, शोषणमा पर्ने वा गलत व्यक्तिको सम्पर्कमा पर्ने सम्भावना बढी हुन्छ। यौन कर्म गर्न बाध्य पारिने अवस्थाहरू पनि सिर्जना हुन्छन्। धेरैजसो अवस्थामा युवतीहरू आफ्नै इच्छाले यौन कर्म रोज्दैनन्, तर सामाजिक, आर्थिक वा पारिस्थितिजन्य कारणले गर्दा उनीहरूलाई जबरजस्ती या छल कपटद्वारा यो क्षेत्रमा धकेलिन्छ। केही राम्रो काम दिने आश्वासन दिएर वा राम्रो जीवनको सपना देखाएर बिचौलियाहरूले युवतीलाई जबरजस्ती यौन कर्ममा धकेल्ने गर्छन्। प्रारम्भमा राम्रो व्यवहार गरेर पछि धम्की, शारीरिक हिंसा वा ऋणको बोझमा पारेर उनीहरूलाई यो पेसामा फसाइन्छ। यही क्रममा आज यहाँ हामीले त्यस्तै भोगाई र सङ्घर्ष गरेर शहर सपना बोकेर जिरहेकी एकजना युवतीको भोगाई अनि कठोर सङ्घर्षहरू उहाँकै मुखारबिन्दबाट सुन्दैछौँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म विशेष गरी एउटा छुट्टै खालको कार्यक्रम लिएर उपस्थित भएको छु यो मेरो च्यानलमा। यहाँलाई थाहा छ, एउटा कस्तो हो भने मान्छेको जीवनको भोगाई फरक फरक तरिकाका हुन्छन्। ती भोगाईहरूको अनुभवहरू आज साट्ने क्रममा एउटा शहर सपना बोकेको त्यो भोगाई अनि शहरमा आएर गरेको सङ्घर्ष र त्यस पछाडि आफूले गरेको ती सङ्घर्षहरूको नालीबेली आज प्रस्तुत गर्न गइरहेका छौँ। यतिखेर मसँग एकजना बहिनी हुनुहुन्छ। बहिनीलाई यहाँ मैले उहाँसँग चाहिँ अहिले यो दृश्य देखिरहनु भएको छ, मैले उहाँलाई त्यो हिसाबमा सार्वजनिक गरिनँ र उहाँ जो व्यक्ति हुनुहुन्छ उहाँ नै हुनुहुन्छ र सत्य घटना र सत्य कथा र सत्य कुरामा आधारित रहेर कुराकानी गर्दैछु। बहिनीसँग मैले सुरुमा कुरा गरेँ, यो पेसा र यो व्यवसाय अथवा यो क्षेत्रमा कसरी तपाईँ प्रवेश गर्नुभयो अथवा सुरुमा गाउँकै सङ्घर्षको कुरा गरौँ न, गाउँमा के गर्नुहुन्थ्यो सुरुमा?
सुरुवाती त हाम्रो यस प्रकारले भयो कि हामी सानो हुँदाखेरि नै यो पेसा हो या होइन भनेर एक त हामीलाई थाहा थिएन। जतिखेर हामी यो पेसामा आएको थियौँ भन्ने कुरै हाम्रो त थाहा नै थिएन होइन, गरिरहेको थियो। अनि जसले गर्नुहुन्थ्यो उहाँहरूले नै हामीलाई कसैले बुझ्नेले हामीलाई खर्चहरू दिनुहुन्थ्यो, नबुझ्नेले हामीलाई त यत्तिकै प्रयोग गरेर जानुहुन्थ्यो होइन। बिस्तारै हाम्रो त्यो यो माओवादी कालको द्वन्द्वमा चाहिँ हाम्रो घरमा चाहिँ निकै ठुलो माओवादीहरूको पुरै द्वन्द्व नै, द्वन्द्वकालमा चाहिँ माओवादीहरूको आएर बसोबास हुँदाखेरि चाहिँ सारा हामी परिवारै लखेटेको हो। त पहाडबाट हामी त तराई झऱ्यौँ। यो तराईको पनि अझ हामी सहरको बजार एरियाको भागतिर आइपुग्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ आफ्नो आर्थिक कारोबार होइन, आर्थिक अवस्थासँग चलखेल गर्न, खान बस्नलाई निकै गाह्रो थियो, धाउधाउ नै थियो। अब त्यो पुर्याउने त्यो टार्ने क्रममा हामीलाई त्यहाँ भएका त्यो सहरले यसरी तान्यो होइन, यसरी सहरले हामीलाई सपनाको सहरले यसरी तान्यो होइन, हामीलाई पिस पिसै गरेर बाँडे जस्तै लाग्यो कि अहिले एक एक भाग यहाँ एक ठाउँ छ भने अर्को भाग हाम्रो अर्को ठाउँ अर्कै ठाउँमा बाँडिए जस्तै भएको छ मेरो, किनभने मेरो पहिचान पनि त्यसरी नै बाँडिएको छ। अर्को चाहिँ त्यतिखेरको अवस्थामा जब हामी एक ठाउँदेखि अर्को ठाउँ आउँदै यो धेरै ठुलो चुनौती झेल्नु परेको थियो भने त्यस पछाडि आफ्नो आर्थिक कारोबारको कारणले गर्दा फेरि त्यो सानो सहरबाट अलिक ठुलो सहर आयो, ठुलो पैसा कमाउन होइन, राम्रो कामको खोजीमा। यो गाउँमा के हुन्छ र, यो गाउँको सानो बजारमा त राम्रो काम नपाउने रहेछ नि त, अब ठुलो बजार जाउँ, ठुलो ठाउँमा जाउँ, त्यहाँ गएर काम गरौँ भनेर चाहिँ ठुलो एउटा राम्रो कामको सिलसिलामा खोज्न आएको हो खासमा। आउने क्रममा राम्रो काम त पढे लेखेको मान्छेलाई र खोज्न सक्ने र बुझ्नेलाई मात्रै सहज रहेछ भने हामी जस्तो कम शिक्षा भएको व्यक्ति जो चाहिँ न्यून वर्गमा पढ्नु भएको छ या त पढेकै छैनौँ, हामीलाई चाहिँ काम खोज्ने क्रममा विभिन्न लालछना, भेदभाव रहित यौनजन्य दुर्व्यवहार हुने होइन। यो यौनजन्य दुर्व्यवहार हुँदो रहेछ भन्ने पनि निकै पछि हामीले यो ज्ञान प्राप्त गर्न सफल भयौँ, जसले अहिले सम्झिँदा हामीमाथि यौनजन्य दुर्व्यवहार भएको रहेछ भन्ने लाग्छ होइन। त्यतिखेर चाहिँ अब आफ्नो दाजुहरूले पनि कति त आफ्नै दाजुहरूबाट ममा त यौनजन्य दुर्व्यवहार त मेरो आफ्नै दाजुहरूबाट नै भएको छ, भोगेछ होइन। भोग्ने क्रममा चाहिँ कस्तो हुन्थ्यो, त्यो चाहिँ कस्तो लाग्थ्यो भने एक प्रकारको परिवारभित्र चाहिँ कसैलाई सर्कलमा कुरा गर्न पनि त्यो नबुझ्दाखेरि थाहा नहुँदो रहेछ। अब माया गरे होला नि होइन, अब आफ्नो दाजुहरूले अब माया गरेको होला होइन, राम्रैका लागि गरे होला जस्तो लाग्थ्यो। अब बोक्ने होइन, काखहरूमा बोक्ने इत्यादि हुन्थ्यो, हामीलाई टचहरू गर्ने कुराहरू हुन्थ्यो। अब परिवारभित्र त त्यस्तो नेगेटिभली सोच्ने कुरा हुँदैन थियो। तर निकै पछि गइसकेपछि चाहिँ थाहा भयो कि यो चाहिँ यौनजन्य दुर्व्यवहार रहेछ भनेर।
है।
र यो अर्को ठुलो सहरमा आउँदा विभिन्न ठाउँहरूमा काम खोज्दा गर्दा होइन, काम लगाइदिने आश्वासनमा पनि यौन शोषण गर्ने, अर्को राम्रो काम लगाइदिन्छु भन्ने होइन, त्यहाँ पनि यौन दुर्व्यवहार यौन शोषण नै हुने होइन। अनि कसैले केही गरिदिन्छु भन्दा नि यौन शोषण जस्ता हुने घटनाहरू हुन्थे हामी बिचमा होइन, कहीँ चाहे नचाहँदा नचाहँदै पनि हुन्थे। तर पछिल्लो लटमा चाहिँ जीवन सँगसँगै उमेर पनि बढ्दै जान्छ, समय बित्दै जाँदा हाम्रो उमेरहरू आफ्नो एज पनि बित्दै जाने र धेरै कुराहरू ज्ञानहरू पनि प्राप्त गर्दै जाने क्रममा चाहिँ यो चाहिँ सो इच्छाले गर्नु पर्दो रहेछ र यो जबरजस्ती चाहिँ गर्नु अरू कसैले गराउनु चाहिँ गलत भन्ने कुरा त अब थाहा पाइसकेपछि चाहिँ कसै कसैलाई चाहिँ प्रतिकार पनि गर्न सकेको थियो भने कसैले चाहिँ प्रतिकार गर्दाखेरि चाहिँ तिमीले किन नाइ भन्या होइन, तिमीलाई जे पनि भनिदिन्छु होइन, तिम्रो परिवारलाई भनिदिन्छु, तिम्रो फ्यामिलीलाई भनिदिन्छु, नराम्रो गरिदिन्छु जस्ता कुराहरूले इत्यादि डरहरू देखाउने होइन, अनि धम्काउने जस्ता कुराहरू पनि हुन्थ्यो। सहज थिएन त्यतिखेरको बाल्यकाल भनौँ न।
अब यहाँको चाहिँ यो अहिले तपाईँ कति उमेरको हुनुभयो?
अहिले म 35 के सरी अहिले म 30 लगभग पुगेँ।
30। कति वर्षको उमेरमा तपाईँ यसरी त्यो अवस्थामा जुन यौनको कुरा गर्नुभयो, यौन हेरेसमेन्टका कुराहरू गर्नु, कति वर्षको उमेरमा तपाईँले यो भोग्नुभयो?
मैले परिवार फ्यामिलीबाट यौनजन्य दुर्व्यवहार, त्यो यौनजन्य हिंसा त मैले सानै उमेर लगभग त्यो 10-11 वर्षको उमेर हुँदै नै मैले भोगेको थिएँ।
ओहो, परिवार भन्नाले कस्तो?
मेरो परिवार, मेरो फ्यामिलीमा मेरो ठुलोबुवाको छोरा हुनुहुन्छ एकजना, जो मेरो दाइ, मेरो आफ्नै ठुलोबुवाको छोरा होइसिन्थ्यो।
हजुर।
अब उहाँले चाहिँ हामीलाई अब त्यो माया गर्नुभएको जस्तो लाग्थ्यो, तर अहिले आएर बुझ्दा चाहिँ उहाँको त्यो छुवाई होइन, उहाँको त्यो हामीलाई गर्ने टचहरू चाहिँ त्यो चाहिँ अहिले आएर बुझ्दा चाहिँ यौनजन्य दुर्व्यवहार भएको रहेछ भन्ने चाहिँ महसुस भयो।
ओहो, तपाईँ 8-9 वर्षमै है।
हजुर, म 10 वर्ष जति थियो।
अब त्यस पछाडि तपाईँको शिक्षा अगाडि बढ्न सकेन।
हजुर, छैन, खासै पनि त्यति धेरै पढेन, सामान्य नै पढेँ।
सबभन्दा पहिला तपाईँले सपनाको सहर एउटा रहर पनि थियो र बाध्यता पनि, यहाँले अघि माओवादी द्वन्द्वको कुरा गर्नुभयो।
हजुर हजुर,
सबभन्दा पहिला तपाईँको सपनाको सहर कुन सहर बन्यो?
इटहरी।
इटहरी। आजभन्दा कति वर्ष अगाडि?
आजभन्दा इटहरी आएको त म 69 सालभन्दा अगाडि नै आएको थिएँ।
हजुर।
भनेपछि म 69 सालदेखि त यहीँ नै बसोबास गरिरहेको छु। त्योभन्दा अगाडि 2-3 वर्ष अगाडि नै आएको थिएँ, ठ्याक्कै कति साल भनेर नै याद छैन। आएर कम्तीमा नि 2-3 वर्ष इटहरी बसेपछि चाहिँ अनि म फेरि गाउँ गएर अनि फेरि इटहरी छोडेर गाउँ गएँ। गाउँ गइसकेपछि चाहिँ म बाहिर वैदेशिक रोजगारको लागि चाहिँ बाहिर गएँ।
ओहो, कुन देश जानुभयो?
म सुरुमा चाहिँ यता ओमन र साउदी हुँदै हाल चाहिँ अहिले नेपालमै छु फेरि।
है, त्यतातिर चाहिँ के रहेछ त्यस्तो, जुन त्यता पनि चाहिँ विदेशमा पनि चाहिँ वैदेशिक रोजगारीमा जाने दिदीबहिनीहरू पनि चाहिँ
अब धेरैको कुरा चाहिँ के आउँछ भने यतैबाट जाने नेपाली अथवा त्यतैबाट पनि चाहिँ यो यस्तो सेक्स सम्बन्धी प्रस्तावहरू आउने अथवा त्यो खालको एउटा हुन्छ भन्ने खालका कुराहरू सुनिन्छ। तपाईँ त पुगेर आउनुभयो, कति वर्ष बस्नुभयो, कस्तो रह्यो?
यो यौनको कुरा, यो यौन सम्बन्धको कुराहरू गर्नु पर्दाखेरि चाहिँ देश होस् या स्वदेश होस्, विदेश होस् होइन, प्राय जहाँ पनि हुन्छ।
जहाँ हुन्छ। ओहो।
तर फरक यति मात्रै छ, अहिले पनि हाम्रो वरिपरि हामीले कसैलाई दुई चार पैसा दुःख सुखमा साथ सहयोग गऱ्यौँ भने हामीलाई मन मिलेको आफ्नो पार्टनरले शारीरिक सम्बन्ध राख्छ। यहाँबाट जाने धेरै जस्तो चेलीबेटी फस्ने भनेको चाहिँ त्यो ठाउँमा गएर यौनजन्य दुर्व्यवहारमा फस्ने भनेको चाहिँ सुरुमा घर परिवार फ्यामिली छोडेर गएको हुन्छ, आफ्नो परिवारसँग बोल्ने सबैलाई इच्छा हुन्छ। सुरुमा जाँदा ऋण हुन्छ, त्यो ऋण तिर्ने सबैलाई एउटा हतार हुन्छ, जसरी नै तिर्नुपर्छ होइन, किन त्यो उहाँमाथि एउटा जिम्मेवारी छ नि त, त्यो हुन्छ।
जसरी तिर्नु पर्यो।
र त्यहाँ गइसकेपछि त्यहाँका पुरुषहरूले चाहिँ परिवारसँग कुराकानी गराइदिने, फ्यामिलीसँग लुकेर भए पनि होइन, नभन्नु है भनिदिने, ठिक छ त्यसलाई कति पैसा दिनु पऱ्यो नि त म घर पठाइदिन्छु तर मेरो परिवारसँग कुरा नगर भन्ने होइन। उहाँको फ्यामिलीसँग जस्तै नेपालमा अहिले भइरहेछ, जो यौन श्रम अहिले नेपालमा भइरहेको छ त्यस्तै तरिकाले महिलाहरूलाई चाहिँ त्यहाँ पनि प्रयोग गर्ने होइन। अनि हुन्छ भनेर मान्यो भने उसले 2-3 दिन 2-4 दिन उसँग हुन्जेल सहयोग गर्छ र त्यो सहयोग गरे मार्फत उसले आफूसँग शारीरिक सम्बन्ध राख्न खोज्ने हो। त्यो बिचमा महिलाले राखिहाल्यो भनेदेखि चाहिँ अनि उसँग हुन्जेल दिन्छ, नभएपछि अब शारीरिक सम्बन्ध त जतिखेर पनि चाहिने कुरा हो नि त, त्यसको त कुनै लिमिट हुँदैन नि त, त्यो त सेलेरी हुँदैन नि त होइन, त्यो त कुनै पनि त्यसो प्याकेजमा आउने कुरा हुँदैन, त्यो टेस्ट एन्ड फिलिङ्स हो होइन, त्यो जतिखेर जुनै टाइम पनि हुने कुरा भयो। त्यो हुँदाखेरि चाहिँ उसलाई त्यो पुरुषलाई जतिखेर फिलिङ्स हुन्छ, जतिखेर इच्छा हुन्छ, त्यतिखेर आएर ऊ महिलामाथि चाहिँ शारीरिक शोषण गर्ने भयो होइन। अब सुरु सुरुमा त उसलाई त्यो सबै कुरा सहजै हुन्छ महिलालाई पनि, तर बिस्तारै समय बित्दै गएपछि उसलाई त्यो झिमरिच हुन्छ क्या, गाह्रो लाग्छ, तनाव हुन थाल्छ होइन। अनि उसले अब किन तनाव हुन्छ त भन्दा उसलाई त्यहाँ उसले शारीरिक सम्बन्ध राखे अनुसारको उसले त्यहाँ आय आर्जन हुने आर्थिक कारोबार पनि गरिदिँदैन, उसले घर परिवारमा फ्यामिलीसँग कुराकानी पनि गराइदिँदैन, दिन दिन प्रतिदिन उसले दिनौँ दिनौँ सबैसँगबाट सम्बन्ध जुन कन्ट्याक्टहरू हुन्छ त्यो चाहिँ वञ्चित गराउँदै जाने हुन्छ कि। त्यस पछाडि गएपछि चाहिँ महिलाहरू चाहिँ ट्यापमा पर्ने हुन्, त्यस पछाडि घरको परिवारसँग कन्ट्याक्टमा आउन नसक्नु, त्यस पछाडि अरू फ्यामिलीहरूसँग बोलचाल नहुनु, घरमा आर्थिक पैसाहरू पठाउन नपाउनु चाहिँ त्यसरी चाहिँ त्यहाँनिर उहाँहरू चाहिँ फसेपछि चाहिँ उहाँहरूलाई निकै अप्ठ्यारो पर्छ, ज्यानकै जोखिम पनि पर्छ।
ज्यानकै जोखिम पनि पर्छ।
किन भन्दाखेरि अब उसलाई त त्यो लत लागिसकेको हुन्छ, त्यो उसले आफ्नो इच्छा पुरा गर्नु पाएन भने त उसलाई मारिदिएर अर्को ल्याइदिन्छु भन्ने हुन्छ नि त, त्यो त टेन्सन भएन नि त, उनीहरूलाईसँग त सरोकार भएन नि त, हाम्रो ज्यान त उनीहरूलाई के मतलब हुँदैन नि त, त्यस्तो हुन्छ।
है।
तर त्यहाँको पुरुषहरू पनि डराउने पनि हुन्छन् कि, त्यहाँको पुरुषहरू डराउने एउटा घर परिवारको, मलाई चाहिँ त्यहाँको प्रहरीले नै सल्लाह दिनु, मैले प्रहरीमा उजुरी निवेदन दिन गएको थिएँ।
ए, तपाईँ त्यहाँ पनि यो उसमा पर्नुभयो?
मलाई त्यहाँ मैले त धेरैवटा साहुहरू चेन्ज गरेँ, मैले लगभग त्यो नेपालबाट गएको एउटा महिला भनेको चाहिँ त्यो त्यत्तिको साहसीपूर्ण सायद म पहिलो व्यक्ति नै थिएँ होला जस्तो लाग्छ अहिले महसुस गर्दा।
ओहो। है, के हुँदो रहेछ एक्चुअली चाहिँ?
मलाई त यो सेक्सको बारेमा खासै थाहा थिएन पहिले बाहिर जाँदाखेरि, त्यति धेरै यो गर्नुपर्छ या गर्नुहुन्न भन्ने थाहा थिएन नि त। सो त्यतिखेर थाहा नहुँदाखेरि चाहिँ त्यो गऱ्यो भने चाहिँ अनि त्यहाँ बिहे गऱ्यो भने पनि पानी उमालेर खड्कुलामा पानी उमालेर मार्छ अरे भन्दै सुन्थ्यो यता जाँदाखेरि।
है।
अनि उनीहरूले मलाई चाहिँ मार्ने रहेछ, अब यिनीहरूसँग यसरी फिजिकल्ली रिलेसन राख्यो भनेदेखि त म त घर जान नपाउने होला भन्ने छुट्टै प्रकारको डर लाग्थ्यो मलाई। त्यहाँबाट भागेर त्यहाँको साहुहरूलाई पिटेर अनि म जेल मतलब कारागार पनि बसेको छु होइन। अनि पिट्दाखेरि चाहिँ त्यहाँको प्रहरीले चाहिँ एक दिन चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, मैले त त्यो जसले मलाई शारीरिक सम्बन्धको लागि कुरा गर्ने म त्यो घरै नबस्ने होइन, खाँदै नखाने, ढोकामा चुकुल लगाइदिने, अफिस लग्दै भन्ने, झगडा गर्ने गर्दाखेरि चाहिँ मलाई अफिसहरू चाहिँ पुर्याइदिनुहुन्थ्यो। अनि ठ्याक्कै त्यहाँ अफिस पुग्ने क्रममै त्यहाँ अरू मान्छे आएर बसिरहेको हुन्थ्यो कि ठिक छ तिमीलाई सेलरी 200 रुपियाँ 300 रुपियाँ बढाइदिन्छु, मेरोमा काम गर। अनि फर्केर आउनुभन्दा त म त पैसा कमाउनु परिवार हेर्न गएको मान्छे किन आउने, ठिक छ नि त साहु चेन्ज गरिदिन्छु। तब त्यो साहु चेन्ज गरेपछि पैसा आउने, मलाई चाहिँ पैसाले नै अलिकति बिगारे होला त्यो ठाउँमा त्यतिखेर त्यो साहुहरू चेन्ज गर्ने, जसले शारीरिक सम्बन्ध शोषणको कुरा गरिहाल्ने त्यतिखेरै म आफ्नो झोलो टुम्लो बोकेर तेरो घर बस्दै बस्दिनँ है, म हिँडिहाल्छु भन्ने एउटा जिद्दीपन थियो ममा। म जेसुकै जस्तोसुकै अवस्था होस् तर तेरो देशमा बसेर मैले शारीरिक सम्बन्ध गर्दैन, तेरो देशमा मलाई त्यस्तो लाग्थ्यो। अर्काको देशमा बसेर त्यो पनि एउटा धर्मले पनि सायद बाँधेको होला। हामी बच्चैमा हुँदाखेरि पनि त्यो एक प्रकारको चाहिँ मानसिकता थियो, मुस्लिम हिन्दूहरूको बिचमा चाहिँ शारीरिक सम्बन्ध राख्यो भने चाहिँ मुस्लिमहरूले चाहिँ हिन्दूहरूलाई एउटा मात्रै केटीसँग शारीरिक सम्बन्ध राख्यो भने नि सात पुस्ता पार तर्छु भनेर भन्छ अरे भन्थ्यो कि। अनि त्यस्तो गलत धारणा राखेर त किन शारीरिक सम्बन्ध राख्ने त, नराख्ने नि जस्तो लाग्थ्यो मलाई चाहिँ होइन, नगर्ने नि जस्तो लाग्थ्यो। अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले पुलिस केस पनि गरेर गएको थिएँ कि।
ओहो।
अनि पुलिस केस गर्दाखेरि चाहिँ त्यहाँको प्रहरीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मलाई 3 दिन लगेर राखिदिनु भएको थियो। अनि हामीले नै भेट्यौँ भने नि गर्छौँ एक्चुअली, होइन तिमीलाई त मैले नै गर्छु भेट्यो भने भन्थ्यो कि। अनि किन गर्छौ तिमी चाहिँ प्रहरी हौ भनेको थियो नि त। भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भने प्रहरी हौ नि भन्दाखेरि अब किन गर्दैन, हामीलाई त यस्तो हुन्छ, हामीलाई घर पठाइदिए बरु भन्दाखेरि चाहिँ यहाँको सबै पुरुषहरूले यौन शोषण गर्छ, घरमा काम गर्ने इत्यादि महिलाहरूमाथि यौनजन्य क्रियाकलापमा आबद्ध भएकै हुन्छन्, मेरो पनि घरमा काम गर्नेलाई मैले पनि गर्छु भनेर खुलेरै कुरा गर्थ्यो।
ओहो।
यदि तँलाई गर्न इच्छा छैन अनि त गर्न चाहदिनस् भनेदेखि चाहिँ यहाँ हामी डराउने भनेको चाहिँ एउटा आमासँग हो, अर्को श्रीमतीसँग हो है। बिहे गरेको छैन भनेदेखि चाहिँ तेरो आमालाई भनिदिन्छु भन्नु, त्यो डराउँछ है। अर्को बिहे गरेको पुरुष छ भने चाहिँ तेरो श्रीमतीलाई भनिदिन्छु भन, तिमीलाई टचै गर्दैन भन्छ, त्यो चाहिँ सत्य रहेछ, त्यहाँको एकदमै महत्त्वपूर्ण सत्य त्यो चाहिँ रहेछ।
है, तपाईँले त्यो सूत्र प्रयोग गर्नुभयो है?
हजुर, त्यो चाहिँ मैले प्रयोग गरेपछि चाहिँ मलाई कसैले पनि त्यस्तो खालके एकचोटि दुईचोटि भन्थ्यो, त्यस पछाडि तँलाई दोबारा भनिस् भने तेरो आमालाई गएर भन्छु भनेपछि उसले चाहिँ भन्दैन थियो कि, दोबारा छेउछाउ छेउै पनि नपर्ने पुरुषहरू हुन्छन् होइन।
है।
त्यो चाहिँ एकदमै त्यहाँ डराउँदो रहेछ। अब त्यहाँ तिनीहरूको देशमा त्यो केही कारवाही हुन्थ्यो होला, केही थियो होला कि होइन, अब केही मलाई के थाहा है। अनि त्यति भइसकेपछि चाहिँ निकै लामो समय म त्यहाँ काम गरेँ। पछि फेरि त्यत्तिकै त्यत्तिकै बगेरा बुगेरी कुरा भयो, अब घरमा बोल्न नपाउने, पठाएको पैसा घर पठाइदिए भन्ने, अब को घरमा पैसा पायो पाएन थाहा हुँदैन थियो। अनि पछि निकै तनाव भयो। पछि उहाँको एकजना भाइ हुनुहुन्थ्यो, उहाँले फेरि त्यस्तै गर्नुभयो कि मलाई चाहिँ किचनमा आएर, अनि अति नै भइहाल्यो भनेर त्यो दिन त मैले छुरी नै तानेर हानेको थिएँ। तर त्यो छुरी चाहिँ मैले उहाँको त्यो व्यक्तिहरूको लागि नभएर मैले चाहिँ आफै आफ्नो आत्महत्या गर्न, यो नसकेरै आत्महत्या गर्नु नै विकल्प जस्तो लाग्थ्यो, त्यस्तो लाग्थ्यो।
आत्मरक्षाको लागि। ओ my God, भने त्यति साह्रो टर्चर है विदेशमा।
अनि त्यति गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि त्यहाँ चाहिँ कस्तो भएछ भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूले प्रहरीमा चाहिँ हामीलाई चाहिँ मार्नु खोजेको थियो भनेर उनीहरूले, जस्तै मैले अब बेडमा समातेको छुरी मुनि चाहिँ त्यो बहिनीले हात समात्नु भएछ कि, यसरी समातिदिँदाखेरि चाहिँ यो केटीले चाहिँ मलाई मार्न आएको थियो तर मैले चाहिँ यसरी समातेर आफ्नो ज्यान बचाएँ भन्नुभएछ कि। त्यो बन्दाखेरि चाहिँ निकै लामो समय म त्यहाँको भनौँ न कारागार हो या त्यहाँ बस्ने सेफ होमहरू हो, केही न केही थियो होला सरकारी निकायको, म त्यहाँ बसेको थिएँ लामो समय झनै बसेँ।
ओहो।
बसिसकेपछि चाहिँ पछि निकै लामो समय बहस भयो, भइसकेपछि चाहिँ अब नेपाल पठाउने भन्ने कुरा भयो होइन। नेपाल पठाउने हुँदाखेरि चाहिँ मेरो कुनै पनि चिजहरू चाहिँ त्यहाँबाट सामान झोला इत्यादि त्यो जति पनि मैले सपिङहरू गरेको थियो होइन, सामानहरू किनेको थियो, त्यो चाहिँ मैले केही पनि ल्याएन। नल्याउँदाखेरि चाहिँ उहाँहरूले मलाई पठाउने हुनुभयो र पठाउने हुँदाखेरि चाहिँ यहाँ चाहिँ उहाँबाट आउँदा म रित्तै आएको र यहाँ चाहिँ नेपालमा चाहिँ एउटा पौरखी नेपाल संस्था भन्ने संस्था थियो रहेछ।
अच्छा।
त्यो चाहिँ वैदेशिक रोजगारमा बेचबिखनमा परेर गएर फर्केर आपतकालीन परेर अप्ठ्यारोमा परेको संस्था महिलाहरूलाई चाहिँ उद्धार गर्ने संस्था थियो रहेछ। मलाई चाहिँ एयरपोर्टबाटै रिसिभ गर्नुभएको थियो। मलाई थाहा थिएन त्यहाँ अब यत्तिकै मान्छेहरू तान्ने थियो एयरपोर्टमा, तर पनि मेरो नामले नै बोलाउनु भएको थियो र म उहाँहरूसँग जाँदाखेरि चाहिँ किन जाने भन्ने भएको थियो। अनि त्यो प्रहरीहरूले पनि आएर तपाईँ चाहिँ उहाँ प्रहरी को मार्फतबाटै तपाईँको फ्लाइट भएर आउनुभएको भएर हामीले चाहिँ उहाँ यो संस्थासँग चाहिँ तपाईँलाई चाहिँ सुरक्षाको लागि हायर गरेको हौँ भन्नुभएको थियो कि। अनि त्यहाँ एक दिन बसेर अनि उहाँहरूले चाहिँ मेरो पासपोर्टमा भएको एड्रेस हेरेर चाहिँ गाडीको टिकट गरिदिनु भएको रहेछ र ठ्याक्कै मेरो घर र बाटो चाहिँ अल्टर भइहाल्यो होइन, किनकि मलाई यता आउनुपर्ने थियो भने मेरो पासपोर्ट चाहिँ उताको भएको भएर ठ्याक्कै बाटै अल्टर भइहाल्यो मलाई त्यसरी। अनि पछि घर आएँ, त्यो वैदेशिक यात्रा सकिएर घर आउने क्रममा कमाएर पठाएको सारा सबै पैसाहरू चाहिँ खर्च भइसकेको जानकारी घरमा आएर पाएँ।
है, कति कमाउनु भयो त्यति बेलासम्म?
मलाई त त्यो थाहा छैन, मैले अहिलेसम्म पनि सोधेको छैन प्रमाण।
है? अब यसरी एउटा कस्तो भने वैदेशिक रोजगारीमा हाम्रो दिदीबहिनीहरू जाँदा सुरक्षित हुन्छन् भन्ने कुरा धेरै हुन्छ होइन, कति त धेरै जोखिम रहेछ तपाईँको भोगाइमा।
जोखिम छ त्यहाँ, किन भन्दाखेरि जब आफ्नो यहाँ नेपालमा पनि जोखिम छ नि, नेपालमा पनि जोखिम छ, नेपालमा पनि महिला कहाँ सबै सुरक्षित छन् र छैनन् नि त भने अर्काको देशमा पनि त्यति नै नेपाल जस्तै नै हो लाग्छ मलाई त।
भनेपछि तपाईँ चाहिँ जुन खालको एउटा सेक्स वर्करकै रूपमा चाहिँ अब चाहिँ सुरु भयो तपाईँको यात्रा है?
अनि म तब त्यस पछाडि चाहिँ आएको इटहरी सहरमा आउँदाखेरि चाहिँ मलाई बस्ने ठाउँ, खाने ठाउँ, मेरो आफ्नो आफन्त कोही पनि हुनुहुन्न थियो कि।
तपाईँ कसैले जाउँ भनेर आउनुभयो, आफै आउनुभयो?
म साथी हुनुहुन्थ्यो मेरो इटहरीमा, खासमा चाहिँ म सुरुवाती साथीलाई भेट्न भनेर आएको थिएँ।
हजुर हजुर।
तर पछि के भयो भन्दाखेरि त्यो साथीको त्यो यतिखेर जस्तो मोबाइलको जमाना थिएन होइन, जतिखेर त सबैको हातमा मोबाइल हुँदैन थियो। म बाहिर पुगेर आएर पनि मेरो हातमा खासै भने जस्तो मोबाइल त्यतिखेर पनि थिएन, जबसम्म म 16-17 वर्ष पुगिसकेको थिएँ। अनि झन्डै 18 वर्ष भइरहेको थियो र फर्केर नेपाल आइपुग्दाखेरि त लगभगै। अनि
कसरी विदेश जानुभयो फेरि 16-17 वर्ष 18 वर्षमा चाहिँ तपाईँ 18 वर्षमा मात्रै नागरिकता हुन्छ,
म त ठ्याक्कै बाहिर जाँदाखेरि त अब यो मान्छेलाई भन्दा नि अप्ठ्यारो, चुनौतीपूर्वक कुराहरू हो, काम गर्ने कर्मचारीहरूलाई नि अप्ठ्यारो पर्ने कुराहरू हो होइन। तर त्यतिखेर मेरो र मैले नागरिकता बनाएको चाहिँ मैले ठ्याक्कै 14 वर्षमा बनाएको।
14 वर्षमा 18 वर्ष पुगेको।
14 वर्षमा नागरिकता बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो काम गर्नेले पैसा लिनुभयो कि अब कर्मचारीले पैसा लिनुभयो कि त्यो चाहिँ मलाई पनि थाहा छैन। तर मेरो नागरिकता र पासपोर्ट एकै दिन बनेको त्यो चाहिँ मलाई थाहा छ। तर एक वर्ष बढाएको 1000 रुपियाँ लाग्छ भनेर मसँग त्यहाँको मान्छेले चाहिँ 4000 रुपियाँ लिनुभएको थियो कि, 4000 रुपियाँ पैसा चाहिँ लिनुभएको थियो, 4 वर्ष बढाउनुपर्छ भन्दाखेरि चाहिँ।
ए उमेर बढाउनु भयो। ओहो,
अनि त्यो पैसा चाहिँ मैले तिरेको थिएँ।
ए
अनि मैले चलाउँदाको पासपोर्टहरू भनेको हातले लेखेर स्टिच पिनले फोटोहरू अड्काउने हुन्थ्यो त्यतिखेर चलाएको।
ए त्यतिखेर है। अब तपाईँ इटहरी आइपुग्नुभयो, इटहरीमा सुरुमा आउँदा कस्तो सपना देखेर आउनु भएको थियो?
हजुर,
विदेशको सपना त सुनिहाल्नुभयो
सुरुमा इटहरी आउँदाखेरि त एउटा कुनै राम्रो ठाउँमा एउटा केहीमा काम गरौँला होइन, मसँग काम गर्न सक्ने, खानाहरू बनाउन सक्ने होइन, सरसफाइहरू गर्न सक्ने, यो बाहिरको यत्तिकै काम जुन सिपहरू हुन्छ त्यो सिकेको सिपहरूलाई चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ आँट थियो ममा होइन। पसलहरू, कपडा पसलहरूतिर यस्तोतिर चाहिँ कामहरू गर्न सक्छु अनि म चाहिँ गर्छु भन्ने हिसाबले आएको थिएँ होइन सुरुमा त। तर त्यो जति हामीले सोच्छौँ त्यति चाहिँ सहज छैन। अहिले पनि हामीले घरभित्र बसेर सोचेर बाहिर निस्किने हो भने फरक छ, अहिले पनि फरक छ भने त्यतिखेर चाहिँ मैले थुप्रै ठाउँहरूमा कामहरू गरेँ।
है
मैले चिया पसलमा काम पनि गरेँ, अहिले पनि खानाको पसलमा काम गरेकोहरू त चोकतिर होटलहरू अझै पनि छँदैछ।
है।
अनि सानो सानो होटलहरूमा काम गर्दा पनि त्यो होटल साहुहरूले घरि चिमोट दिने होइन, जिस्काइदिने। अनि कोही कोही त्यहाँ खाना आउने कस्टमरले नि योभन्दा राम्रो ठाउँमा काम लगाइदिन्छु, यहाँ के गर्छौ हिँड भनेर त्यहाँबाट आश्वासन देखाइदिने र जाँदाखेरि चाहिँ उहाँहरूले कुनै होटल लाने होइन, त्यस्तै अब रिलेसन बस्दिने, त्यहाँ छोडिदिएर गइदिने होइन, त्यस्तो हुन्थ्यो।
आश्वासन देखाउने भनेपछि सुरुवात तपाईँको चाहिँ एक प्रकारले शारीरिक सम्बन्ध त्यसरी सुरु भयो है।
हजुर, भनौँ न।
अहिलेसम्म तपाईँ इटहरीमा आएर सबैभन्दा पहिला तपाईँले त्यो यौन कर्म सुरु गर्नुभएको याद छ
त्यस्तो त खासै यादै छैन, तर पनि जस एउटा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यो चाहिँ मलाई थाहा याद छ।
है?
म जस्तै यहाँ चोकमा चाहिँ बाहिरै सडकमै बसेको थिएँ 3-4 दिनसम्म चाहिँ, रात पनि दिन पनि।
तपाईँ
त्यो चाहिँ अनि एकजना आन्टीले चाहिँ मलाई दुनोट बिहान आएर एउटा दुनोट दिनुहुन्थ्यो र बेलुका जाने बेला चाहिँ एउटा केरा दिनुहुन्थ्यो कि, केराको एउटा कोसा दिनुहुन्थ्यो। अनि त्यो चाहिँ खाएर म त्यहाँ 3-4 रातै बस्थेँ कि बाहिर एउटा सानो कुनामा। अनि त्यो आन्टीले नै चाहिँ मलाई चोकमा रहेको एउटा होटलमा चाहिँ यहाँ तल चाहिँ तिमीहरूको मुनि चाहिँ एकजना बहिनी बस्छन् होइन, त्यो उमेर पुगेको बहिनी छ यत्रो होइन, ठुलै छ, अब यो बहिनीलाई भोलि कोही फटाकेटाहरूले चाहिँ जे पनि गरिदिन सक्ला, तिमीहरूको त्यो घरको मुनि छ, होटलको मुनि छ, यसलाई चाहिँ तिमीहरूले माथि लगेर काम दियो होइन, काम खोजिदियो राखिदियो भन्दाखेरि चाहिँ त्यहाँको अङ्कलले चाहिँ मलाई लानुभएको थियो माथि होटलमा लानुभएको थियो।
होटलमा
अनि त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ अनि के गर्ने त काम है, उहाँले के गर्छौ त काम अनि ल त ठिकै छ नि त, यहीँ सरसफाइ गर भन्नु। त्यही क्रममा सरसफाइ गर्ने क्रममै मेरो एकजना पत्रकार, त्यो होटलमा काम गर्ने क्रममै मेरो एकजना पत्रकार भाइसँग भेटघाट भएको थियो। त्यो भाइसँग मेरो अहिले पनि बाटोमा जम्का भेट भइरहन्छ। उहाँ इटहरी नै बस्ने मान्छे हो। उहाँले चाहिँ पैसा लिएर शारीरिक सम्बन्ध गर्न मिल्छ गर होइन, तिमीलाई पैसा दिन्छु
ए, उसले चाहिँ प्रस्ताव राख्यो।
राख्नु भएको थियो। अनि पछि गएर मैले यो पैसा किन लिएँ, पैसामा कसले शारीरिक सम्बन्ध गर्छ, गर्दैन भन्दाखेरि चाहिँ कि त तिमी शारीरिक सम्बन्ध यत्तिकै, उहाँ चाहिँ कतिचोटिसम्म कतिपटक पनि मलाई चाहिँ भेट्न आउनुहुन्थ्यो, त्यहीँ बस्नुहुन्थ्यो कि त्यहीँ थियो के थियो आफन्तको थियो कि मलाई थाहा छैन। अनि ह्यारेसमेन्ट टाइपको एउटा होइन, अब किचिङ किचिङ गरिराख्ने, वाक्क दिक्कै लाउने खालके होइन। अनि त्यो भाइसँग त मेरो अहिले पनि भेट हुन्छ, तर मेरो खासै बोलचाल हुँदैन, अब कामै पर्दैन बोल्ने, तर हामी आम्ने सामने भएर चाहिँ अहिले पनि क्रसिङ भइरहेको हुन्छ। किन भन्दा मैले अहिले गर्ने काम क्षेत्र भनेको मेरो उहाँहरूसँग ठोकिराख्ने खालको भएको भएर। अनि त्यतिखेर अनि म त्यो चाहिँ मलाई गाह्रो, त्यो चाहिँ मलाई त्यतिखेर मन लाग्दैन थियो होइन। अनि पछि मलाई बिस्तारै बिस्तारै उहाँले के भन्नुभयो भने मलाई त्यो उहाँ पत्रकार भनेर चाहिँ मलाई पछि थाहा थिएन, तर पहिले चाहिँ उहाँले के भन्नुभयो, पछि चाहिँ के भन्नु, म पत्रकार हो, तँलाई म के अरे फोटो तेरो पत्रिकामा नामहरू निकालिदिन्छु, गरिनस् भने होइन, मानिनस् भने भन्नुहुन्थ्यो कि। अब पत्रिकामा फोटो हजुर अहिले अनि अहिले पनि मेरो त उहाँसँग भेट भइरहन्छ।
पत्रकारले नै ब्ल्याकमेलिङ गर्यो,
अनि सायद उहाँलाई यो मेरो कथा सुन्दै गर्दा उहाँको कानमा पुग्यो भने उहाँले म त्यो व्यक्ति म थिएँ कि भनेर महसुस गर्न पक्कै उहाँले सक्नुहुन्छ होइन।
झस्किनुहुन्छ होला
अब त्यो एउटा मात्रैसँग गर्दा त सकिन्छ होला, त्यो आदत परिसकेको मान्छेसँग हजारजना होला नि, के याद हुनु होइन।
है। भनेपछि उसँग नै पहिलो सम्बन्ध रह्यो।
अनि थिएन, त्यस्तो त थिएन। अनि त्यस पछाडि चाहिँ मैले पछिबाट चाहिँ काम गर्दै जाने क्रममा चाहिँ मेरो एकजना सरसँग भेट भएको थियो। अनि एकजना सरसँग भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ मलाई भन्नुभयो कि नानी तिमी यसरी होटलमा बसेर काम गर्ने मान्छे त होइनौ होइन, तिमी यसरी चाहिँ होटल लाइनबाट निस्क, यसरी होटलमा बसेर तिमी काम नगर, यहाँ जस्ता नि मान्छे आउँछन् भन्नुभयो होइन। होला त नि भन्ने लाग्थ्यो। अनि उहाँले राम्रो काम खोजिदिन्छु भनेर फेरि लज भएको होटलमा लगिदिनु भयो कि।
ल हो
लज भएको होटलमा लगेपछि चाहिँ उहाँले चाहिँ अनि फेरि उहाँले चाहिँ म तिमीलाई यहाँ काम खोज्ने मार्फत तिमी अब उहाँ आउने जाने गर्नुभयो होइन, भेटघाट गर्ने ओर्ने गर्दै जाँदाखेरि चाहिँ मेरो कपडाहरू एकदमै फोहोरहरू भएको थियो, मसँग फेरफारको खासै लुगाहरू पनि थिएन राम्रो खालके। अनि उहाँले त्यो किनिदिनु पनि भयो के। अनि मलाई चाहिँ उहाँ आफ्नो जस्तो लाग्थ्यो कि भित्रैबाट चाहिँ मेरो आफ्नै मान्छे हुन्छ नि, मलाई केयर गरिसकेपछि। तर पछि उहाँले चाहिँ त्यो चाहिँ किन गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ मसँग चाहिँ यौन सम्पर्क राख्न गर्नुभएको रहेछ है त्यो चाहिँ होइन।
है
उहाँले त्यो दिए मार्फत चाहिँ मैले उहाँसँग चाहिँ मेरो शारीरिक सम्बन्ध भएको थियो त्यसरी चाहिँ। तर जब चाहिँ उहाँले त्यो सामानहरू के के दिनुभएको थियो कि मलाई फेरफार कपडा सुरुवाती त्यसरीको भएको थियो मेरो, मलाई चाहिँ जसरी पनि फेरफार गर्नु छ, जसरी पनि मलाई त बाँच्नु छ यो सहरमा, चिनेको त कोही पनि थिएन मेरो आफ्नो मान्छे। अनि मलाई कस्तो लाग्थ्यो यो सहरमा मेरो चिन्ने मान्छे कोही त छैन, मलाई कसले चिन्छ र, मैले त जे गरे नि हुन्छ जस्तो लाग्थ्यो। अनि पछि चाहिँ त्यही लज भएको होटलबाटै मेरो यौन पेसा चाहिँ सुरुवाती भएको।
है।
त्यस पछाडिदेखि चाहिँ त्यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ पैसाहरू पनि हुने, कहिले नहुने, कहिले त्यत्तिकै बसेर मान्छेहरू जाने होइन, कसैले सेफ्टीहरू प्रयोग गर्ने, कसैले नगर्ने हुन्थ्यो कि कोही पैसाहरू दिने हुन्थ्यो। अनि त्यो पैसा हुन्जेलसम्म त मलाई सहजै पनि हुन्थ्यो दुई चार पैसा, किनभने मलाई औषधिहरू भयो, आफ्नो केयर गर्नलाई हुन्थ्यो। बिस्तारै बिस्तारै पछि त्यो होटलमा काम गर्ने साहुले पनि तलबहरू दिन छोड्ने, अनि उसले पनि आफूमाथि यौन जन्ने, अब यौन सम्पर्कहरू राखिदिने होइन। अब अर्को विकल्प त्यो सबैतिर मलाई त्यस्तै लाग्थ्यो कि सायद यो चाहिँ यस्तै होला, यो दुनियाँ चाहिँ सायद यस्तै रहेछ क्यार होइन, यो चाहिँ गर्नै पर्दो रहेछ, अनि यही गरेर चाहिँ सबैतिर चाहिँ यसरी नै चलिरहेको रहेछ, सृष्टि नै सायद यस्तै होला, यो वातावरण माहौलै यस्तो रहेछ जस्तो त्यतिखेरै मलाई त्यस्तो लाग्थ्यो होइन। अनि त्यस्तो हुँदै हुँदै गइसकेपछि पछि पछि चाहिँ अब फेरि अब काम कहाँ खोज्न जानु, कता जानु है। अनि फेरि पछि चाहिँ मलाई यो त्यही क्रममा चाहिँ एसटिआई तथा एचआइभी टेस्टिङको काम गर्ने जस्तै यो सहारा नेपाल, आम्दा नेपाल भन्ने संस्था जस्तै यो महिला सहयोगी जस्तै संस्था चाहिँ हुनुहुन्छ को काम गर्ने दिदीहरूसँग चाहिँ मेरो भेटघाट भयो त्यतिखेर पछिल्लो लटमा। अनि भइसकेपछि चाहिँ किन भन्दा त्यो कन्डमहरू भन्ने त मलाई थाहा नै त थिएन, मैले त लगभगै मजाले त्यो देखेकै पनि थिइनँ कि त्यो कस्टमरहरूले आफै आउने अब ल्याउने च्यातेर के लाउँथ्यो होइन, अब किन लाएको भनेर अब के हो भनेर पनि थाहा थिएन मलाई। अनि पछि त्यो दिदीहरूलाई चाहिँ एचआइभीको होइन, एड्सको, एसटिआईको, अनि त्यसै गरी भिरुङ्गेको कुराहरू गर्नुभयो, त्यहाँ हामीलाई संस्थामा लगेर यस्तै हलमा राखेर कुराहरू गर्नुभयो। त्यो सुनेर मलाई कतिपय कुराहरू त आइडियै थिएन रहेछ होइन, म त कति जोखिममा रहेछु होइन, मेरो त ज्यान लास्टै लास्ट जोखिममा रहेछ जस्तो लाग्यो। पछि गएर नि चेक गर्नुपर्छ भने सुरुमा त डर लागेको थियो, तर फेरि पनि हामीले चेक गऱ्यौँ होइन। गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ एसटिआईको सङ्क्रमण भएको ब्लडमा पाएपछि चाहिँ औषधि उपचारहरू चाहिँ त्यही संस्थाबाट हामीलाई गराउनु भएको थियो। अनि त्यो चाहिँ के कारणले हुन्छ भन्दा चाहिँ त्यो यो शारीरिक सम्बन्ध राख्दाखेरि नै सर्ने रोगहरू हो भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा पाएँ। अनि त्यो दिदीहरूले नै मलाई चाहिँ, म चाहिँ इटहरीबाट चाहिँ दमक जान्थेँ, दमक बिर्तामोड जान्थेँ सेवा लिन होइन,
सेवा दिन नै ए मतलब त्यो हजुर हजुर कस्टमरसँग, ओहो
सेवा लिन दिन आफ्नो कस्टमरहरू भेट्यो ओऱ्यो भने होइन, आफ्नो क्लाइन्टहरूसँगै जाने हुन्थ्यो। त्यही क्रममा चाहिँ बिर्तामोडमा चाहिँ एचआइभी टेस्टिङ गर्ने एउटा अफिस थियो, त्यहाँ पुग्थेँ। अनि त्यहाँको सरहरूले चाहिँ अनि तपाईँलाई बोलाउँदाखेरि कहिले समयमा आइपुग्नुहुन्न भन्नुभएको थियो। अनि मैले भने म त इटहरीदेखि आउँछु भन्दाखेरि चाहिँ उहाँ छक्क पर्नुभएको थियो कि एउटा इटहरीबाट यहाँ आउनुभएको सेवा लिन भन्दाखेरि चाहिँ उहाँ छक्क पर्नुभएको थियो। अनि उहाँले नै इटहरीमा पनि संस्था छ नि त भनेर चाहिँ मलाई फेरि उहाँले इटहरी नै पठाइदिनु भएको थियो क्या।
हजुर
अनि इटहरी पठाइदिनु भएको थियो। अनि इटहरी आएपछि चाहिँ मेरो यहाँ सहारा नेपाल भन्ने संस्था थियो त्यतिखेर। त्यस पछाडि त्यहाँ चाहिँ मलाई सम्झना पोखरेल दिदीसँग मेरो भेट भयो। सम्झना पोखरेल दिदीले चाहिँ त्यहाँ बोलाउनु भयो। अनि बोलाउँदाखेरि चाहिँ पनि त्यस कार्यक्रममा जानुभएको रहेछ। हाम्रो त्यो तिज विशेष के कार्यक्रम मेहेन्दी चुरा के के लाउने थियो। अनि उहाँ म यस्तै पात्रङ पात्रङ बोलिरहन्थेँ र उहाँसँग भेट भयो। अनि उहाँले नै भन्नुभयो, अनि त्यहाँ सम्झना दिदीले नै भन्नुभयो सेक्स वर्करको अधिकारको राइटमा काम गर्ने संस्था हो भन्नुभयो कि। अनि त्यो हुँदाखेरि चाहिँ हिजो मलाई कस्तो त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भने आज यसरी आएर यहाँ बस्छु होला जस्तो चाहिँ लाग्दैन थियो। तर पनि ठिक छ नि त, जाऊँ न त एकचोटि पुगेर आऊँ जस्तो लाग्यो। किन भन्दा डर लाग्थ्यो कि आफन्तले चिन्ला कि, आफन्तले के भन्दैला कि, कसैले चिनेर एकचोटि चाहिँ दिदीहरूसँग पनि भेट्दिनँ थिएँ कि मलाई चिन्ने मेरो ग्राहकले उहाँहरूलाई देख्यो भने चाहिँ यो केटीहरू पनि यस्तै रहेछ नि त भनेर सोच्ला कि होइन, मलाई नै हेर्ने नजरले उनीहरूलाई हेर्छ होला। अनि म घर पनि जान्न थिएँ कि मलाई हेर्ने नजरले मेरो परिवारलाई हेर्दैला कि, मेरो जो मसिनो भाइ बहिनीहरू हुनुहुन्थ्यो जसलाई मैले पढाइरहेको थिएँ होइन, जसलाई चाहिँ मैले एउटा उज्जवल भविष्यको सपना जसको चाहिँ मैले देखेर पुरा गर्ने इच्छा आकाङ्क्षा राखेर म दुःख गरिरहेको थिएँ भने उनीहरूलाई पनि भोलि त्यो समाज त्यस्तै नजरले मान्छेले चिन्छ कि भनेर डर लाग्थ्यो कि घर पनि जाँदैन थियो होइन। अनि बिस्तारै दिदीहरूले नि भन्नुभयो कि हामी पनि त्यसरी नै आएको हो नि होइन, हामीले पनि यसरी नै गरेर यहाँसम्म आएको बहिनी, यहाँ हुने सबै हामी चाहिँ यस्तै छौँ भन्नुहुन्थ्यो कि। थुप्रो दिदीहरू कार्यक्रममा भेला हुनुभएको थियो। अनि यहाँ दिदीहरूले चाहिँ यो कन्डमलाई कसरी लाउने सिकाउनुहुन्थ्यो। अनि र तिमी पनि सिक यो लाउ भन्दै यहाँ एउटा डिल्लो राख्नु भएको थियो र त्यसमा चाहिँ लाएर फुकाल्ने मेरो त्यो सुरुवाती चाहिँ त्यहीँ यो संस्थामा त्यसरी नै भएको थियो।
है
त्यस पछाडिदेखि चाहिँ त्यो बिस्तारै बिस्तारै चाहिँ यो संस्थाले चाहिँ पेसाहरू परिवर्तन गर्नुपर्छ होइन, त्यो कमाएको पैसाहरूलाई ती बचत गर्नुपर्छ। अनि तपाईँहरूले चाहिँ हिजो 5जना आफ्नो पार्टनर साथी जो पेसामा राख्नु भएको थियो भने उहाँहरूलाई चाहिँ बिस्तारै घटाएर तपाईँहरूले 5बाट 4 हुनुहोस्, 4बाट 3 हुनुहोस्, 3बाट 2 हुनुहोस्, 2बाट 1 हुनुहोस्, तर तपाईँहरूले यस्तो पार्टनर राख्नुहोस् जसले तपाईँहरूको सबै कुरा हेरेर तपाईँलाई संरक्षण गरेर तपाईँसँग सम्बन्ध राख्ने होस्, तपाईँको गोपनीयता हेर्ने होस् होइन, तपाईँप्रति उसले केही न केही गुमाउने डर भएको व्यक्तिहरू चाहिँ राख्नुहोस् भन्नुहुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ कतै कतै त्यस्तै मान्छे पनि ठ्याक्कै त्यही बेलामा भेटी पनि हालेँ, जसले गर्दाखेरि चाहिँ मलाई त्यो दलदलबाट फुत्तै निकालिदिनलाई मलाई आज यहाँ आएर यो मेरो जिन्दगी त नयाँ जीवनै भन्नुपर्छ, जसले गर्दाखेरि त्यो उहाँले मलाई दिनुभएको हो कि मलाई त्यो होटल लाइनबाट ननिकालिदिनु भएको भएदेखि सायद त्यो उहाँको आफ्नो एउटा स्वार्थपन थियो, जे थियो, उहाँले मसँग शारीरिक सम्बन्ध चाहनुहुन्थ्यो होला होइन।
हजुर
तर त्यो हुँदाहुँदै पनि मलाई त्यो होटल लाइनबाट फुत्तै निकालिदिएर चाहिँ एउटा कोठा लिएर राखिदिनु भयो। त्यो कोठामा चाहिने जति सबै सामान हालिदिनु भयो। त्यतिखेर मलाई उहाँले निकालेर एउटा होटलबाट कोठामा खोजेर नराखिदिनु भएको भए सायद आज म यहाँ पनि हुँदिनँ थियो होला होइन। त्यो चाहिँ उहाँलाई म धेरै नै मनैदेखि सम्झिन्छु। थाहा छ अहिले हाम्रो बोलचाल हुँदैन होइन, अब हाम्रो भेटघाट हुँदैन, बोलचाल हुँदैन होइन, किन भन्दा अब उहाँको पनि आफ्नो परिवार छ, फ्यामिली छ, मैले पनि बुझ्नुपर्छ। मलाई केयर गर्नु बेग्लै कुरा हो, माया गर्नु बेग्लै कुरा हो, तर मैले पनि बुझ्नुपर्छ। हामीले यो काम गर्दा गर्दै मलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु जसले भएको छ, मैले उहाँलाई अप्ठ्यारो पार्नुहुन्न। यो चाहिँ हामी सबैजना दिदीबहिनीहरूले बुझ्नुपर्छ।
अनि धेरैले चाहिँ के धेरै मान्छेहरूले चाहिँ अब केटी मान्छेहरूले केटा मान्छेहरूलाई फसायो होइन, ब्ल्याकमेल गर्यो, यसरी रिलेसनसिपमा बसेर चाहिँ ठग्यो भन्ने घटनाहरू त्यतिखेर निकै चर्चामा थिए। अनि बिस्तारै यो संस्थामा आइसकेपछि यो दिदीबहिनीहरूको मानसिकता, यो बाहिर व्यक्ति समाजको धारणाहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ होइन। जुन समस्या मैले भोगेँ यो समस्या चाहिँ आउने आगामी पिँढीहरूले चाहिँ भोग्न हुँदैन, यसमा चाहिँ काम गर्नुपर्छ भनेर त्यो बेलादेखि नै म यस महिला सहयोगी समूहमा सेक्स वर्कर राइटको क्षेत्रमा म एउटा लिडरसिपको रूपमा काम गर्न थालेँ।
हो, अब तपाईँसँग यो यति सङ्घर्षका कुराहरू छन्, जस्तै अब त्यस पछाडि जुन अहिलेसम्मको तपाईँले ठ्याक्कै भन्नुपर्दा त्यो जुन तपाईँ एउटा सेक्स वर्कर भएर काम गरिरहँदा, तपाईँ त्यो ठाउँमा रहिरहँदा जोखिमहरू त्यस्तो मोल्नुभयो होइन, कस्तो कस्तो कस्टमरहरू आउँथ्यो तपाईँसँग चाहिँ? जस्तै अब कोही चाहिँ अब रक्सी खाएर कुट्न खोज्ने होइन, जस्तै अब अहिले यो संस्थाले त यो अधिकारको कुरा गरिरहेको छ होइन, अब कस्तो कस्तो मान्छेहरूसँग फेस गर्नु पर्यो यहाँले?
त्यतिखेरको अवस्थामा भन्नुपर्दाखेरि मसँग आउने क्लाइन्टहरू जो पुरुषहरू हुनुहुन्थ्यो, उहाँहरू कोही धनी पनि हुनुहुन्थ्यो, कोही गरिब पनि हुनुहुन्थ्यो होइन। तर धेरै जस्तो चाहिँ हुने खानेहरू नै अलिकति चुत्थ व्यवहारले, चुत्थ बोलीले आउने गर्नुहुन्थ्यो होइन। जो चाहिँ जागिरे, जो चाहिँ राजनैतिक तहमा अलिकति शक्ति जोसँग पावर छ उसले नै त अलिकति उयो दमन गर्न खोज्छ नि त। चिल्लो कार चढेर आउनेहरू होइन, अनि ठुल्ठुलो गाडीमा आएर हामी त फलानु मान्छे हो होइन, म चाहिँ प्रहरीको के भन्छ इन्सपेक्टर हो, म चाहिँ आर्मीको फलानु व्यक्ति हो पोस्टको, म चाहिँ फलानु नेता हो होइन, त्यो तिमी अब मानेन भने थुनिदिन्छु, रक्सी खाऊ, अब रक्सी नखाने मान्छेलाई जबरजस्ती रक्सी खाऊ, चुरोट खाऊ, अरू खान्छु भन्दा पनि मैले जे खान्छु त्यही खानुपर्छ भनेर जबरजस्ती कुलतमा फसाउने होइन।
पनि थिए
कोही गाँजा तान्नेहरू हुन्थ्यो त उनीहरूसँग गाँजा पनि तान्नुपर्ने हुन्थ्यो, उनीहरूले नसा लिइरहेछ भने नसाहरू पनि जबरजस्ती लिन पर्ने हुन्थ्यो, त्यो त्यहाँ इच्छाको कुरा हुँदैन थियो।
त्यस्तो है, त्यो एउटा जोखिम,
हजुर, जोखिम हुने होइन। अनि कोही एकदमै एउटा बलात्कार जस्तो टाइपले आउने कस्टमरहरू पनि हुन्थ्यो कि पैसा त तिरेको हो नि त, जसरी पनि प्रयोग गर्नु पर्यो, चाहे त्यो त्यहाँ चिमोटेर होस्, कुटेर होस्, भुत्लाउन होस्, उसलाई जस्तो इच्छा हुन्छ उसले त्यस्तै प्रयोग गर्न खोज्ने भने कोही पुरुषहरू चाहिँ नम्रशीलको पनि हुनुहुन्थ्यो कि, नम्र स्वभाव हुने होइन, बोलीचाली राम्रो हुनेहरू। कसैले चाहिँ मेरो घर श्रीमतीको चाहिँ पाठेघरमा समस्या छ, पाठेघरको अपरेसन गरेर मेरो श्रीमती गर्भवती हुनुहुन्छ, मैले उहाँमाथि शारीरिक सम्बन्ध राखेँ
दुःख नै बिसाउने है।
भने भोलि मेरो बच्चालाई, मेरो श्रीमतीलाई असर पर्छ कि भनेर म यहाँ आएको हो भन्ने होइन। कोही मेरो घरमा यो पारिवारिकता फ्यामिली समस्याले भएर आएको हो भन्नुहुन्थ्यो। मसँग आउनुभएको जसले मलाई कोठा लिएर राख्नु भएको थियो उहाँ कस्तो हुनुहुन्थ्यो भन्नुहुन्छ भने उहाँसँग अथा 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 पैसा थियो होइन। मैले सुरुमा उहाँलाई पहिलोपटक भेट्दाखेरि उहाँको खल्तीमा झन्डै 4-5 लाखभन्दा बेसी पैसा थियो कि, तर त्यो पैसा कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भन्ने सायद उहाँमा त्यो नलेज पनि थिएन होला। नलेज भन्दा पनि त्यो घरको पारिवारिकता तनावले होइन, त्यो घरको हरेक कुरालाई सिचुएसन ह्यान्डल गर्न नसकेर एक प्रकारको उहाँ पैसा बोकेर बाहिर निस्किसक्नु भएको मान्छे थियो कि, जसले गर्दा त्यो पैसा चाहिँ खाएर केटीहरूसँगै उडाएर सकौँ भन्ने धारणाले निस्किनु भएको व्यक्ति हुनुहुन्थ्यो मैले भेट्दा। तर मलाई त्यो उहाँले ल्याएको त्यो 4 लाख रुपियाँ मलाई त्यो 4 रुपियाँ हो कि 4000 हो कि त्यसको मलाई भ्यालु थिएन जतिखेर। तर मलाई त्यतिखेर चाहिँ कस्तो पैसा चाहिँ भ्यालु हुन्छ भने 5-6 हजारको पैसाको चाहिँ एकदम महत्त्वपूर्ण हुन्थ्यो कि त्यो ठुल्ठुलो पैसासँग त मलाई त्यति धेरै अपेक्षै थिएन नि।
हजुर
सो कहिले न अब त्यस्तो नसमाएर पनि होला होइन, अब त्यो नचाहेर आफूलाई चाहिएको पनि थिएन होला नि त त्यतिखेर।
हजुर
त्यो 2-3 लाख रुपियाँ त किन चाहिन्थ्यो र मलाई त्यतिखेर 10-12 हजार रुपियाँ भयो भनेदेखि मलाई खाना महिनावारी महिनामा खाना ओर्न यताउति खर्च टर्थ्यो। मलाई चाहिँ एनी how महिनामा 10,000 कमाउनुपर्छ भन्ने हुन्थ्यो, किनभने कोठाको भाडा 3,000 रुपियाँ तिर्न पर्ने हुन्थ्यो, अनि खाना इत्यादि घर पठाउन होइन। एनी how त्यतिखेर चाहिँ मलाई 10-12 हजार चाहिँ जसरी पनि कमाउ हुन्थ्यो कि, त्यो चाहिँ मैले जसरी पनि जुटाउनुपर्छ भने। अनि पछि चाहिँ त्यो उहाँहरू चाहिँ यस्तै ग्रुपै आउने, अनि त्यो दिदीबहिनीहरूसँग भेला हुने, रक्सीहरू खाने, उनीहरूलाई पैसाहरू दिने, अब त्यो कसले कति पैसा लग्यो थाहा नहुने होइन, यस्तो पैसा च्यातेर दिनुहुन्थ्यो होइन। अनि पछि उहाँले मलाई उहाँको पारिवारिक घरको कुराहरू भन्दै जानुभयो। अनि उहाँ भनिसकेपछि चाहिँ मैले चाहिँ उहाँलाई सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले चाहिँ ड्रिङ्क गर्न छोड्नुपर्छ भनेको थिएँ कि। बिस्तारै उहाँलाई त्यो रक्सीहरू खान छुटाएँ। अनि त्यो चाहिँ किन भन्दाखेरि मलाई लगाएको गुण पनि थियो कि जसले उहाँले त्यो पैसा धेरै बोकेर ल्याए, पैसा भएकै कारणले, उहाँले खर्च गर्ने भएकै कारणले गर्दाखेरि चाहिँ मलाई यहाँ रुमहरू लिन सजिलो भयो नि त होइन। अनि भइसकेपछि मलाई जो संरक्षण गरिदिनु भएको छ, मेरो लागि खर्च गर्नुभएको छ, मैले नि उहाँको लागि केही गर्नुपर्छ होला जस्तो लागेर म उहाँको घर परिवार भेट्न गएको थिएँ कि सुरुमा।
घर परिवारमै पुग्नुभयो।
हजुर, उहाँ गएर घर परिवारमा भेट्दाखेरि चाहिँ अलिकति समस्या, उहाँको पैसासँग समस्या नभए पनि त्यहाँ सबैसँग परिवारसँग त्यो एक प्रकारको सम्झौता गरेर बस्ने, मिलेर बस्ने वातावरण चाहिँ निकै तनावग्रस्त भएको देख्यो कि। त्यस पछाडि उहाँको परिवारलाई मिलाउनतर्फतिर लागेँ म होइन।
ओहो,
त्यहाँको फ्यामिलीलाई, त्यहाँको परिवारलाई, वातावरणलाई मिलाइदिएर अनि हाम्रो घरमा उहाँहरू आउने जाने एकदमै राम्रो भयो। हुँदै गइसकेपछि उहाँको छोराछोरी त्यतैको बस्तीमा पढ्नुहुन्थ्यो र त्यहाँबाट चाहिँ मैले उहाँको दुवैवटा नानीलाई चाहिँ यता राखेर हुँदैन बच्चालाई भनेर होस्टेल राखेँ। किन अथाह पैसा थियो, म पैसाको अभाव भएको मान्छे होइन, त्यो पैसालाई कहाँ सदुपयोग गर्ने भने चाहिँ मसँग अथाह दिमाग थियो कि, सानैदेखि दिमाग थियो मसँग, किनकि म पैसाकै कारणले भौतडिएको मान्छे थिएँ नि त। अनि उहाँको पैसा छोराछोरीलाई पनि मैले तर जे भन्यो नि त्यही मान्नुहुन्थ्यो। अनि छोराछोरीलाई पनि काठमाडौँ राख्नुपर्छ होस्टेल भनेपछि उहाँले मान्नुभयो, छोराछोरीलाई होस्टेल राख्नुभयो होइन। अनि पछि अथाह पैसा थियो, अनि त्यो पैसा के गर्ने त होइन। अनि 2 करोड बिना कारण लोन झिक्नु भएछ ब्याङ्कमा, 2 करोड र आउनुभएको थियो कि पैसा बोकेर आउनु। त्यतिखेर ब्याङ्कमा खातामा बोक्ने थिएन नि, तर ब्यागमै पैसा बोकेर आउनुभएको थियो। अनि म त त्यतिखेर सम्झिनँ नि, अहिले नि पसिना आउँछ चर्च त्यो पैसा देखेर होइन, त्यत्रो पैसा नदेखेको मान्छे नि त आउनुभएको थियो। अनि फेरि त्यो के गर्ने त भनेर अनि त्यो सबै पैसा त्यतिखेर उहाँलाई डिपोजिट गर्न लगाएको थिएँ खातामा। अनि त्यो पैसाले के गर्ने भनेर अनि मलाई पहिलोपटक काठमाडौँको सहर उहाँले नै घुमाउनु भएको थियो। अनि घुमाइसकेपछि चाहिँ त्यो एउटा काठमाडौँको एउटा महल गएको थिएँ, त्यो मोबाइल सेन्टर जस्तो, तर घुमेको घर थियो कि। अनि उहाँको घरमा पनि अथाह जग्गा जमिन थियो। मैले उहाँको त्यो एकदम कस्तो राम्रो राम्रो घडेरी बाटो देखेको थिएँ। तपाईँले चाहिँ त्यो पैसालाई यहाँ यस्तै सुपर मार्केट बनाउनमा हाल्नुहोस् भने क्या। भनेपछि बिस्तारै त्यो जग गाड्दै बनाउँदै जाने क्रममा अहिले चाहिँ त्यहाँ सुपर मार्केट नभएर अहिले एकदमै राम्रो 3 स्टार टाइपकै एउटा होटल बनेको छ।
संरचना।
त्यो चाहिँ उहाँले त्यो त्यतिखेर चाहिँ त्यो होटल बन्ने क्रममा बन्दै जाँदा हामी बिचमा झगडा हुँदै पनि गयो होइन। त्यत्तिकैमा उहाँको परिवार बिचमा मेरो बिचमा होइन हुँदै हुँदै गयो। तर मैले उहाँलाई त्यो जुन पैसाहरू त्यहाँ, किन त्यो पैसा भनेको उहाँको साथीभाइहरूले बाँडेरै खाएर सकिने पैसा थियो कि, अथवा धेरै पैसाहरू चाहिँ साथीले, जस्तै मैले तपाईँसँग अथवा पैसा दाइ दिनु न होइन, भाइ दिनु न भनेर लाने पैसाहरू चाहिँ टन्नै मार्केटमा छडेको थियो कि। उहाँले सबैलाई देखाउनु भएको थियो, यहाँ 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 यति पैसा यति पैसा छ भन्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ मैले उहाँको यो त यसरी हुँदैन, यसरी नै लाउनुपर्छ, तपाईँले यहाँ बनाउनै पर्छ भनेर चाहिँ उहाँलाई त्यो जबरजस्ती त्यतिखेर हाम्रो बिचमा 2-3 महिना बोलचाल बन्द भयो होइन, के के भयो के के भयो नि, तर पनि जग खनेर गाड्न लगाएपछि त्यो जग बसाइसकेपछि बिस्तारै बिस्तारै त्यहाँको मान्छेहरूले पनि होइन अब के गर्न लाग्यो के गर्न लाग्यो भन्दै उसलाई त्यो खोज्दै गइसकेपछि चाहिँ अनि यहाँ यस्तो मार्केट बनाउँछु यस्तो गर्छु भन्दै भन्दै जाँदा जाँदै चाहिँ पछि गएर त्यो ठ्याक्कै 2 तला कम्प्लिट भयो। भइसकेपछि त्यसलाई के गर्ने त, माथि छाना ढलाइ, मुनिको ढलाइ सकेर माथि छाना हाल्ने बेलामा ठ्याक्कै फेरि बाबु पनि उहाँको राम्रै ठाउँ पढिराख्नु भएको थियो। अनि बाबुलाई होटल म्यानेजमेन्ट कुन पढाउने भन्दाखेरि होटल म्यानेजमेन्ट पढाउने भन्ने कुरा भयो। ठ्याक्कै त्यतिखेर चाहिँ बिमला दिदीको यहाँ छोरा पनि होटल म्यानेजमेन्ट पढेर बाहिर जान लाग्नु भएको थियो कि राम्रो हुन्छ भन्ने मैले चाहिँ सुनिसकेको थिएँ। अनि ओहो लु होटल म्यानेजमेन्ट पढाउनुपर्छ भन्यो। त्यसो हुँदै हुँदै चाहिँ अब छोराले होटल म्यानेजमेन्ट पढेपछि त कहाँ जान्छन् के गर्छन् त, पछि उसकै लागि व्यवसाय हुने गरी चाहिँ यो सुपर मार्केटलाई चाहिँ होटल बनाउनुपर्छ भन्नेतिर लाग्यो। त्यो बिचमा नि उसले होटल ह्यान त्यान मन नपर्ने उसलाई होटल भनेपछि अनि त्यो हाम्रो झगडा हुँदै हुँदै पनि त्यहाँ चाहिँ अहिले 22-23वटा भन्दा नि बेसी 25-26वटा रुम होला अहिले पनि। त्यो टाइपको एउटा ठुलै होटल भनौँ न, राम्रो होटल भयो। अनि पछिल्लो लटमा हामी बिचमा बोलचालै बन्द भयो, 1-2 वर्षै बोलेनौँ हामी, 2-3 वर्षै पनि बोलेनौँ। अनि मेरो साथीहरूले पनि भन्नुहुन्थ्यो तिमीलाई यत्रो वर्ष होइन अलमलाएर राख्नुभयो, तिमी केस गर होइन, के गर, पैसाहरू माग, आफ्नो लागि घर बनाऊ भन्नुहुन्थ्यो। मलाई किन, मैले भने मैले सके बनाउँछु होइन, नसके बनाउँदिनँ। तर म एकदमै बुद्धि नभएको मान्छे आफ्नो लागि चाहिँ त्यतिखेर त्यति धेरै त्योसँग पैसा थियो होइन, मैले उसको पैसा मागेर मैले मलाई आफ्नो लागि एउटा सानो घडेरी लिएको भए हुन्थ्यो होइन। अहिले लाग्छ एउटा घरै बनाएर म बसेको भए पनि त हुन्थ्यो नि त, जोसँग मैले 8-9 वर्ष समय बिताएँ। अनि ऊ छोडेर गयो, म जिरोमै भइहालेँ हो, ऊ करोडपति भइहाल्यो।
भनेपछि एउटा यो तपाईँको यो पेसामा यहाँ रहँदा एउटा माया बस्यो है, त्यो माया अहिले छैन
हजुर छैन, सम्पर्कविहीन जस्तै हो अहिले।
है?
किन भन्दाखेरि त्यो उहाँले चाहेर भन्दा नि त्यो मैले चाहेरै हाम्रो सम्बन्ध बिग्रेको हो।
हजुर।
उहाँले छोरा मान्छेमा कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई केयर चाहिन्छ, जस्तै छोरी मान्छेलाई माया चाहिन्छ होइन, इमोसनली भित्रैदेखिको सानो सानो माया, क्युटली क्युटली माया छोरी मान्छेले म चाहन्छन् होइन, जो यो नभनिकन मलाई मेरो श्रीमानले बुझ्दै हुन्थ्यो भन्ने हुन्छ क्या। तर छोरा मान्छे त्यस्तो हुँदैनन्। छोरा मान्छेलाई मेरो श्रीमतीले माया देखाएर गरेको रुचाउँछन् कि उनीहरू। अनि त्यो हुँदाखेरि चाहिँ एउटा परिवार, मेरो बुढा भइसकेपछि छोरी मान्छेले के सोचेको हुन्छ भने ऊ जे गरे नि मेरो हो, कहाँ जान्छ र, भरे घरै त आउँछ भन्ने फिल हुन्छ कि एउटा ढुक्क एउटा सेक्युरिटी महसुस हुन्छ एउटा श्रीमतीलाई श्रीमानसँग। तर मैले उसको बुढालाई हड्काएर होइन, उसको बुढा मेरो घर आउँदा आउँदै मसँग भेट्दा भेट्दै बस्दा बस्दै मैले तेरो परिवार छोड्दै भनेको भएदेखि त उसको त त्यो सानो सानो बालाखा छोराछोरी ठुलै भए पनि त उसको दुईजना छोराछोरी, उसको त्यहाँ बसोबास गरेको बाबुआमा, उसको परिवार, उसको फ्यामिली, उसका आफ्ना आफन्त त ले उसलाई राम्रो भन्दैन थियो कि नराम्रै भन्थ्यो होइन। समाजले भोलिले छोडेर हिँड्यो ह्यान त्यान, अनि भोलि गएर म माथि पनि कस्तो आरोप लाग्थ्यो भन्नुहुन्छ भने एक प्रकारको अरू कोही भेटिनस्, मेरै बुढा भेटिस् होइन, कि छोराछोरी छ परिवार छ भन्दा भन्दै देख्दा देख्दै बिहा गरेर गइस् भन्थ्यो होइन। त्यहाँ मलाई कहिले पनि खुसी मिल्दैन थियो कि शान्ति मिल्दैन थियो। अनि मेरो बुढा नै हो भनेर मैले आनन्दले उसलाई अगालो हालेर बस्न पनि पाउँदिनँ थिएँ, मैले बिहे गरेको भए पनि होइन। समाजले मलाई उसँग लभ पऱ्यो, उसँग बिहा गर्यो भनेर राम्रो गर्यो भनेर मलाई चिन्नेले त स्वीकार्न सक्थ्यो, तर उसको परिवारले मलाई कहिले स्वीकार्दैन थियो। एउटा अर्को कुरा, मैले कहिलेकाहीँ आफ्नो बुढालाई घुर्काउन चाहन्थेँ होला, अब हुन्छ नि दङ्ग्याउन मन लाग्ला, तर उसले के भन्ला त्यतिखेर, मेरो पहिलेको श्रीमतीले त भन्दैन थियो तैँले यस्तो भनिस् भन्यो भने त मन नलाग्छ नि त, त्यो पीडाले त बाँच्न दिँदैन थियो नि त।
उहाँको श्रीमतीसँग यहाँहरूको राम्रै सम्बन्ध थियो?
राम्रो थियो, एकदमै राम्रो थियो। र मैले त्यो घर त मैले आन्टी नै भन्थेँ, अनि म त आन्टी नै भन्थेँ।
के भनेर तपाईँलाई चिनाउनु भयो? भनेपछि तपाईँहरूको एक प्रकारको सम्बन्ध चाहिँ लिभिङ टुगेदर थियो
राम्रो थियो हजुर, एकदम राम्रो, दुवै परिवारको भेटघाट फ्यामिली। तर हामी दुवैको बिचमा रिलेसन छ भन्ने चाहिँ कसैलाई, दुवै परिवारलाई थाहा थिएन, थाहा थिएन कसैलाई पनि।
है। र अब एउटा यो शहर सपनाको कुरा र तपाईँको सङ्घर्षको कुरा धेरैको मन छुएको छ पक्कै पनि। र अब तपाईँ पछिल्लो समय यही चाहिँ यौन कर्म गरेर जीवन व्यतीत गर्नेहरूको अधिकारको लागि सुरु भयो र धरान र इटहरी लगायतको क्षेत्रहरूमा तपाईँ चाहिँ काम गर्नुभयो अधिकारको वकालत गर्दै। के छ धरान र इटहरीको कुरा गर्दाखेरि चाहिँ यौनकर्मी अथवा श्रमिक महिला जो चाहिँ होटल क्याबिन रेस्टुरेन्टमा काम गर्ने श्रमिक महिला दिदीबहिनीहरूको अवस्था कस्तो छ र त्यो ठाउँमा धरान र इटहरीको सङ्ख्यात्मक कुरा गर्दा कस्तो छ? तपाईँले धेरै भोग्नु भएको छ, हेर्नु भएको छ, तपाईँले अध्ययन गर्नु भएको छ।
मैले अहिले लगभगै 11 वर्ष समथिङ पुरा भएर अहिले 13 वर्ष लाग्यो भनौँ होइन, 12 वर्ष लाग्दैछ भनौँ यो क्षेत्रमा आएर काम गरेको। मैले काम गर्ने क्रममा धेरै त दिदीबहिनीहरूसँग मैले भेटघाट गर्ने गरेको छु होइन, किनभने मेरो पहिलो प्राथमिकता भनेकै उहाँलाई केही जनचेतनामूलकका कुराकानी गरेरै भए पनि, सिकाएरै भए पनि उहाँलाई केही माथि उठाउनु मेरो दायित्व हो होइन। उहाँलाई जहिले पनि हेर्ने समाजको दृष्टिकोण त मैले भोग्दै आइसकेको छु। घर परिवारको व्यवहारदेखि लिएर सामाजिक व्यवहारहरू धेरै नै भिन्नता हुन्छन् र उनीहरूलाई यो समाजसँग लड्न तिमीहरू आफै उठ्नुपर्छ है, तपाईँहरू उठेर तपाईँहरूले आफ्नो लागि लड्नुपर्छ है भनेर मैले केही कुरा त उहाँहरूलाई आँट हिम्मत दिनुपर्छ भन्ने क्रममा म यहाँदेखि धरान, भेडेटार, इनरुवा लगायतको, इटहरीको लगायतको ठाउँहरूमा चाहिँ मैले ड्युटी गर्ने गर्छु। मेरो चाहिँ फिल हुन्छ। त्यहाँ चाहिँ धरानको ठ्याक्कै भन्नुपर्दा मलाई धरानमा वडा अध्यक्ष सरले पनि यहाँको डाटा दिनु भन्नुभएको थियो र मैले चाहिँ उहाँलाई भनेको थिएँ मैले डाटा चाहिँ दिन मिल्दैन, होइन, डाटा दिनु चाहिँ मिल्दैन, तर हजुर चाहिँ अफिसमा आउनुभयो भने चाहिँ त्यहाँबाट चाहिँ लिएर जानु होला भनेर उहाँलाई पनि जानकारी मात्रै गराएको थिएँ। अनि धरानको हिसाबमा हेर्ने हो भने चाहिँ कतिपय होटलहरूमा चाहिँ होटल साहुले अन्य ठाउँहरूबाट बहिनीहरूलाई चाहिँ बोलाएर लिएर आउने, अनि बाहिर निस्किनै नदिने कि, भित्रै राखिदिने, थुनेरै, थुने जत्तिकै होइन, भित्रै राखिदिने। अनि आफूले चिनजान सर्कलको जो कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नयाँ मान्छे आउनु भएको छ है, नयाँ बहिनीहरू आउनु भएको छ, आउनुहोस् भन्ने होइन, आफूले धेरै पैसा लिने होइन। अब नयाँ नयाँ मान्छे आउनु भएको छ, थोरै पैसामा त मान्दैन भनिदिने होइन। त्यो बहिनीलाई थाहा नै हुँदैन क्या कति पैसा लियो साहुले भनेर थाहा नै नहुने, तर कस्टमरसँग चाहिँ धेरै पैसा लिइदिने। यो चाहिँ धरानकै केस हो जसमा मैले पनि हेरिरहेको थिएँ। अनि लिइदिने, लिइदिइसकेपछि चाहिँ अलिक दिन बादमा भइसकेपछि अब सबै मान्छेहरू एउटै मान्छेसँग बस्दैन रिलेसनमा, किन एउटै मान्छेसँग बस्न त घरमा श्रीमती छँदैछ नि। अनि उसलाई त्यो फरक फरक ब्याग लेडिजहरूसँग जो बस्ने मान्छेहरू हुन्छ उनीहरूलाई चाहिँ फरक केटीहरू चाहियो भनिसकेपछि ऊ पुरानो भयो है भनेपछि उसलाई निकालिदिने क्या, त्यहाँबाट निकालिदिने। त्यहाँबाट निस्किने क्रममा चाहिँ कति चाहिँ उसले पैसै पनि नदिने कि। अब त्यहाँ कतिपटक ऊ रुम बसेको हुन्छ होइन, अब घर जाने बेलामा दिन्छु भनिदिने। अब सबै त दिदीबहिनी पढे लेखेका हुँदैनन्, अनि अब सबै दिदीबहिनी त हामी जस्तो बोल्ने पनि छैनन्, हामी पनि यत्तिको पहिले बोल्दैन थियौँ नि त। अन्त थरथर काम थियो, कन्डमको कुरा सुन्यो भने त थर्र जिउभरि हुन्थ्यो झन् यहाँ आउँदाखेरि होइन। झन् खोलेर एकचोटि लाउन सिकाउँदा त झन् साह्रो पसिनै पसिना भएको थियो मलाई लाजले कि। अब त्यो कहिले देखेँ नसुनेको अब हुन्छ नि, कस्तो हुन्छ होला त। अनि त्यो बहिनीहरू चाहिँ अब साहुले धम्काएपछि हप्काएपछि त्यत्तिकै लुचुक्क हुने, झोला बोक्ने होइन, अन्त अब निस्किने, फेरि रोडमै जाने कि। अब त्यो कहाँ जानु होइन, कहाँबाट उठाएर लिएर आएको थियो, फेरि रोडमै पुग्नु हुने। अनि हुँदै हुँदै त्यो दैनिकले चलिरहेको थियो। अनि कुनै कुनै होटलहरूमा चाहिँ कन्ट्याक्टमै राख्ने बहिनीहरू बाहिरै राखिदिने होइन, अनि त्यो धर अनि कस्टमर आयो भने बोलाइदिने भने। अर्को चाहिँ धेरै जस्तो चाहिँ धरानमा चाहिँ प्रत्यक्ष होटलहरू छन्, प्रत्यक्ष होटलमा बसेर यौन श्रम गर्ने बहिनीहरू हुनुहुन्छ, जसमा चाहिँ मेरो उहाँहरूसँग पैरवी मैले गरिरहन्छु। अनि त्यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ नि, त्यो कस्तो कि एकदमै दर्द, त्यो बहिनीहरूलाई देखेँ नि त्यो आँखाबाट आँसु नै आउला कि त्यहाँ होइन, त्यस्तो पीडा लाग्छ कि मलाई एक प्रकारको त्यो क्षेत्रमा काम गर्ने बहिनीहरू, जसमा चाहिँ कतिले चाहिँ त्यो अब त्यो पैसा 1000-1200 रुपियाँले पनि होइन, अब रुमको काटेर है, त्यो माथि खाएको त कस्टमरहरूले तिर्छ नि त, तर त्यो बहिनीहरूलाई थाहा नभएर कस्टमरले 1200 छोडे है बियरको पैसा एउटा काट्नु छ भनेर त्यहीँबाट केटीहरूकै बहिनीहरूकै पैसाहरू काटिदिनेहरू छ। अनि कहिलेकाहीँ अब त्यहाँ बसेर काम नहुँदा त खानु पऱ्यो नि त, भातहरू खानु पऱ्यो होइन। अब दुई तिनवटा काम भयो तर भातहरू खाइरहेछ भने त्यहीँबाट हिसाब गरेर काटिदिने होइन। त्यस्तो खालको चाहिँ त्यहाँको बहिनीहरूको पीडा भन्नुहुन्छ कि हामीलाई।
हो।
अनि यो पेसा गर्दाखेरि चाहिँ जति पनि कस्टमरहरू लगाइदिने साहुले कि त्यो म अहिले गर्छु गर्दिनँ मलाई सन्चो छैन भन्नै नपाउने कि त्यो बहिनीहरूले होइन। त्यहाँ चाहिँ जोसँग जति पनि आए राखिदिने। अनि कति धेरै दिदीबहिनीहरू चाहिँ अहिले लागु औषध लिने कि नसालु गोटीहरू हुँदो रहेछ, मलाई त थाहा नै थिएन त्यो किन खान्छन् भनेर। अनि मैले अस्ति तपाईँहरूले चाहिँ किन खानुहुन्छ भन्दाखेरि कस्टमर आउनु लागेको छ नि त, अन्त दुख्छ नि त, त्यही भएर हतार हतार यो खायो भने दुख्दैन नि त, अब जानु लागेको रुम भन्नुहुन्थ्यो कि। अनि तपाईँहरूले, अनि मैले उहाँहरूलाई भन्थेँ तपाईँहरूलाई थाहा छ यो पेसा अब यसरी यो काम गर्दै गर्दा त सो आफ्नो इच्छाले गर्ने हो नि त, यसरी साहुको जबरजस्तीले त गर्न मिल्दैन नि त, उनीहरूले पठाउन मिल्दैन भन्थे। दिदी उनीहरूले भनेको मानेन भने हामी कहाँ जानु, हाम्रो घर त छैन, घरमा गएर परिवारसँग बस्ने वातावरण छैन, घरमा दुःख छ, आमाहरूलाई घोपामा ल्याएर राखेको छौँ, औषधि किनेर लानुपर्ने छ, यहीँ बसेर भए पनि 200-300 2-4 हजार भए पनि कमायो भने आमालाई डिस्चार्ज गरेर लानु मिल्छ, यहाँ छोड्यो भने कहाँ जानु, अर्को ठाउँ चिनेको छैन, हामीलाई त यहीँ बस्नै पर्छ भन्नुहुन्थ्यो।
है।
त्यसो भन्ने होइन। अनि कति त्यस पछाडि धरानको निकै माथिबाट अलिक तल झरिसकेपछि चाहिँ एकदमै त्यो बहिनीहरूलाई त्यो धेरै कस्टमरहरूले रक्सीहरू खुवाएर होइन, पुरै मातेर, पुरै निकै होसमा पनि हुँदैन त्यो बहिनीहरू त होइन, एकदमै मातेर यत्तिकै बसिरहेको हुन्छ हल्लिएर। अनि त्यो कस्टमर आउनेहरू जान्छ ओर्छ, पैसा कसले लिन्छ भन्दा साहुहरूले नै लिन्छ। अनि तपाईँहरू चाहिँ यहाँ कहिलेदेखि बस्नुभयो भन्दा हामी त बिहान आएको, अब बेलुकातिर घरै जान्छौँ, घर कता छ, स्थानीय घर कता छ भन्दा यतै नजिकै ओतिर परतिरै भन्ने होइन।
भने स्थानीय नै हुँदो रहेछ।
त्यो बहिनीहरू चाहिँ कोही कानै नसुन्नेहरू पनि हुनुहुन्छ, कोही अलिकति अपाङ्गता भएकाहरू पनि हुनुहुन्छ, कोही चाहिँ अनि किन गरिराख्नु भएको छ त भन्दाखेरि कोही चाहिँ लागु औषध खानाकै लागि पनि त्यो पेसा गरिराख्नु, पैसा चाहिन्छ नि त, भरे पैसा कमाएर लिएर गएर भने त त्यो औषधि दिँदै दिँदैन होइन। अनि त्यो औषधिकै लागि पनि कोही चाहिँ त्यो पेसामा आउनु भएको छ। अनि मैले एकजना चाहिँ एकदमै राम्रो बहिनी पनि भेटेको थिएँ कि त्यहीँ धरानमै।
अनि एकजना दिदीले चिनाइदिनु भएको थियो। अनि उहाँ चाहिँ पुरै फ्लाइटै लिएर बस्नु भएको, एकदम स्ट्यान्डर्ड पनि हुनुहुन्थ्यो। अनि मैले उहाँलाई नै सोधेको थिएँ क्या, तपाईँ चाहिँ के अरे तपाईँ चाहिँ यहाँ कहाँबाट आइपुग्नु भयो त भनेर सोद्धाखेरि चाहिँ, हे यहाँ एकजना ग्राहकले यहाँ चिनेको छ, मेरो के अरे एकदम म गइराख्ने होटल सेफ छ भनेर लिएर आएको थियो भन्थ्यो कि। अनि यो यस्तो सब केटी राखेर चलाउने होटल लिएर आएछ यहाँ, मलाई यसरी आएको मलाई थाहा पायो भने त मारिहाल्छ नि, मैले कति धेरै मान्छेले चिन्छ मलाई भनेर उहाँ एकदम डराई डराई आउनुभएको थियो कि। अनि धरानमा चाहिँ धेरै जस्तो हिडनहरू हुनुहुन्छ। अधिकांश महिलाहरू चाहिँ सकेसम्म मैले गरेको पेसा अरू कसैलाई थाहा नहोस् होइन, मैले गरिरहेको यो काम चाहिँ मेरो जस यो पार्टनरले मलाई सहयोग गरेको होइन, मेरो उसले चाहिँ मलाई खर्च दिएको, मलाई सपिङ गरिदिएको, यो मेरो पेसा हो भनेर उहाँहरूले चाहिँ बुझ्नुहुन्न धेरैले भने। अब त्यो हामीले चाहिँ यो अहिले काम गरिरहेको क्षेत्र भने चाहिँ चारवटा क्याटेगोरी छ नि त, जस्तै एउटा सामान लिएर होइन, एउटा चाहिँ पैसा लिएर गर्ने भयो, अर्को चाहिँ सामान दिएर होइन, अमूल्य गिफ्टहरू दिएर जसले शारीरिक सम्बन्ध गर्छ त्यो पनि पेसा हो नि त। कसैले महिनामा राखेर घरमा एउटै व्यक्ति होस्, एउटै पुरुष होस्, तर उसले लाउन खान सबै थोक गरिदिएर उसले शारीरिक सम्बन्ध गर्छ भने त्यो पनि एउटा पेसाभित्र पर्छ, किनभने त्यो आर्थिक कारोबार भइरहेको नि त। अर्को भनेको चाहिँ अर्को चाहिँ कस्तो खालको पेसामा आबद्ध भएको दिदीबहिनी हुनुहुन्छ भने एकदमै हाई लेभलको, जो हामी पुग्नै नै सक्दैनौँ, हामीले त उहाँलाई टचै गर्न सक्दैनौँ, किनभने उहाँहरू कार चढेर हिँड्नुहुन्छ, ठुलो 5 तलाको त झनै 2 तला 3 तलाको त घरै होला धरानमा। हिजो दुःख गरेर आउनुभयो होला, आज परिवर्तन हुनुभयो होला, त्यो हामी मान्छौँ होइन, स्वीकार्न सकौँला। तर आज यहाँ काम गर्नुहुन्छ, काहीँ एउटा कुनै ठाउँमा काम गर्नुहुन्छ होइन, दिनभरि बेलुका फ्लाइटको टिकट बुक गरेर काठमाडौँ गएर नाइट बसेर भोलिपल्ट टिकट फ्लाइटमै आएर अफिस आउनेहरू पनि हुनुहुन्छ, जोसँग हामी पुग्नै सक्दैनौँ कि त्यो दिदीबहिनीहरू। तपाईँ चाहिँ यो पेसाभित्र पर्नुहुन्छ, तपाईँ आउनुहोस् हामीसँग, अब हामी तपाईँलाई केही कुराहरू सिकाउँछौँ होइन, सिपहरू दिन्छौँ भन्ने त्यो चान्सै, त्यो अवस्थै पनि छैन अहिले होइन। एकदमै यति स्ट्यान्डर्ड मान्छेहरू हुनुहुन्छ जो तपाईँ हामीले हेर्दाखेरि उहाँलाई त्यो सायद।
अब अन्तिममा हाम्रो कुराकानीको क्रममा आज शहर सपनाका कुराको क्रमको अन्तिममा छौँ। निकै लामो कुराकानी भयो र एउटा जीवनका भोगाईहरू साँच्चै यस्ता हुँदो रहेछन् भन्ने कुरा पुष्टि भयो। र यो मैले सुरुमै भनेको छु, सत्य र वास्तविक र जो भोगाई आफूले प्रस्तुत गर्दै हुनुहुन्छ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई, हामीलाई सुन्ने श्रोता र हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
म अब के भन्न चाहन्छु भनेदेखि सबैभन्दा पहिलो कुरा त हामीलाई सबैजना मिलेर सेक्स वर्कर बनाउने भनेको महिला आफैमा हुँदैन, त्यहाँ पुरुषको पनि निकै ठुलो भूमिका हुन्छ। र महिलाले कुनै पनि निधारमा या पछाडि ट्याग लाएर म सेक्स वर्कर हो भनेर हिँडेको छैनन् होइन। कसैको कतिको बुझाइ छ, सामाजिक धारणा छ, कति धेरैको चाहिँ सेक्स वर्कर महिलाहरूले चाहिँ गृहिणी महिलाहरूलाई को चाहिँ घर परिवार बिगार्यो भन्ने छ कि, त्यस्तो उहाँहरूको लागि त हामी आफै उदाहरण नै उहाँहरूको घर परिवारमा मिलाइदिने, भेटघाट गराइदिने होइन, सम्बन्ध विस्तार गरिदिने जस्ता कामहरू चाहिँ हामी आफैले पनि गरिरहेका छौँ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पहिलो कुरा चाहिँ हाम्रो जो दिदीबहिनीहरू हुनुहुन्छ, जो आउने त आइहाल्नुभयो, जो नआउने बहिनीहरू हुनुहुन्छ होइन, जसले चाहिँ सहरमा पैसा हुन्छ अरे होइन, जस्तै हाम्रो नेपालमा विदेशमा गयो भने पैसाको बोट हुन्छ अरे भन्ने धारणा छ नि होइन, विदेश जाने बित्तिकै कति पैसा हुन्छ भन्ने त्यस्तो खालको मानसिकता र धारणाको सोच चाहिँ नबनाउनुहोस् होइन। तपाईँहरूले जब ठुलो पैसा देखेर ठुलो पैसा कमाउँछु भन्ने सपना बोकेर आउनुहुन्छ, तब तपाईँहरू सानो सानो ठाउँमा तपाईँहरूलाई अप्ठ्यारो चुनौतीपूर्ण कामहरूसँग संलग्न हुनपर्ने हुन्छ, जस्तै यौन श्रमहरू जस्ता श्रमहरूमा आबद्ध पनि हुनुपर्ने अवस्थाहरू आइपर्छन्। र यस यौन श्रममा आएका जो दिदीबहिनीहरू हुनुहुन्छ, त्यसमा चाहिँ हाम्रो समाजले, हाम्रा दाजुभाइले होइन, त्यहाँ जाने भनेकै मेरै दाजुभाइ हुन्, मेरै आफन्त हुन्, मेरै परिवारभित्रका यही समाजका व्यक्ति हुन् त्यहाँ जाने भनेको। त्यहाँ गएर आफूले आनन्द लिएर आउनु मात्रै महत्त्वपूर्ण हुँदैन कि, त्यहाँ गएर त्यहाँ आफूलाई सबै कुरा आफ्नो समस्या समाधान भएको महसुस हुन्छ भने त्यो दिदीबहिनीहरूको पनि पीडा हुन्छ, उनीहरूलाई पनि समस्या हुन्छ, उहाँहरूको पनि समाधानका लागि हामीले केही कुरा सोच्नुपर्छ। लालछना तथा भेदभाव पूर्व तथा उहाँहरूलाई गाली बेइज्जती गर्न हुँदैन। यदि उहाँलाई हामीले यो ठाउँमा बस्न दिन हुँदैन जस्ता कुर्न खालका शब्दहरू चाहिँ धारणाहरू चाहिँ पाल्न हुँदैन। त्यो चाहिँ बन्द गरिदिनुहोस् सबैजनाले, जसले भिडियोहरू सुन्नुहुन्छ उहाँहरूले चाहिँ त्यो दिदीबहिनीहरूलाई सोच्ने, सोचाइहरू, बुझाइहरू चाहिँ सकारात्मक पारिदिनुहोस्, होइन? किन भन्दा हिजो हिलोमा दलदलमा फसेको मान्छे आज त्यहाँबाट कसैले हात दिएर म निस्किन्छु तान्नुहोस् भन्छ भने हामी जो कोही मिलेर तान्नुपर्छ। जो कोहीले जसले जहाँ जति सकिन्छ त्यति सहयोग गर्नुपर्छ र ज्ञान नहुनेलाई ज्ञान दिनपर्छ र नबुझ्नेलाई बुझाउनतिर लाग्नुपर्छ र यो कसले कहाँ कसरी काम गरिरहेछ भनेर राम्रोसँग बुझेर हामीले त्यस क्षेत्रमा काम गरेका विभिन्न सङ्घ संस्थाहरू पनि विभिन्नै ठाउँमा छन्, त्यहाँ पनि हामीले संलग्न गराउन सक्छौँ। र सबैभन्दा पहिलो कुरा त हामीले दुनियाँ आजै बदल्न सक्दैनौँ, आजै परिवर्तन गर्न सक्दैनौँ। यो भिडियो हेर्ने दर्शकवृन्दहरूले पनि मेरो लाइफमा भोलि नै धेरै कुरा परिवर्तन गरिदिन सक्नुहुन्न होला, तर यो भिडियो सुन्दा सुन्दै पनि उहाँहरूले दुईटा मात्रै एउटा मात्रै सोचहरू आफ्नो व्यक्तिगत परिवर्तन गर्नुभयो भने त्यो चाहिँ मेरो लागि उपलब्धि हुनसक्छ। र सकारात्मक सोच राखिदिनुहोस्, सकारात्मक धारणा राखिदिनुहोस्। जहाँ हुनुहुन्छ, जुन ओहदामा हुनुहुन्छ, कोही राजनीतिक तहमा हुनुहुन्छ होला, कोही जनप्रतिनिधि हुनुहुन्छ होला, कोही सरकारी निकायको उच्च कर्मचारी हुनुहुन्छ होला, जो राज्यको ठाउँमा होइन कानुन व्यवस्थापन गर्ने ठाउँहरूमा हुनुहुन्छ होला, जो नीति निर्माणहरू गर्ने ठाउँमा हुनुहुन्छ होला, उहाँहरूले पनि नेपालमा पनि सेक्स वर्कर महिलाहरूमाथि हुने भाइलेन्सहरूलाई चाहिँ अन्त्य गर्नका लागि होइन, जो चाहिँ उहाँहरूले पनि उनीहरूलाई एउटा एरिया, एउटा ठाउँ, जस्तै इटहरीको बस पार्क दिउँ न त, धरानको कहीँ बस पार्क दिउँ न त, भान्चोक छुट्याइदिउँ न त भनेर त्यो सोच, त्यस्तो घृणा खालको सोच राख्नुभन्दा पनि उहाँहरूलाई चाहिँ निरअपराधीकरण गरौँ न त, उहाँहरूमाथि लाग्ने अपराध जुन शब्द छ त्यसलाई चाहिँ हामी हटाइदिउँ न त, उहाँहरूलाई चाहिँ अपराध मुक्त गराइदिउँ भने हामी सबैजना त्यो ठाउँमा सहजै सेवा लिन पाउँछौँ नि त। उहाँहरू त सेवा प्रदान गर्ने बहिनीहरू हो होइन, उहाँहरूलाई चाहिँ सेवा दिने ठाउँहरू चाहिँ हामीले खुल्ला वातावरण बनाइदिउँ। जसमा चाहिँ अर्को कुरा चाहिँ त्यति सोच्दा सोच्दै र मैले यति भन्दा भन्दै मैले पनि मरण गर्नुपर्ने हुन्छ। सेक्स वर्कर महिला हो भन्दैमा सडक र सार्वजनिक ठाउँमै यो पेसा गर्छु भनेर हिँड्नेलाई सख्त कारबाही गर्नुपर्छ। त्यसका लागि हामी पनि त्यस्तो खालको मानसिकता बोकेर आउने दिदीबहिनीहरूलाई हामी पनि स्वयं कारबाही गर्न क्षमता राख्दछौँ होइन भन्दै मेरो भनाइहरू यही टुङ्गाउन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।